दुईटा आयोजनाहरू टेन्डर आह्वान गरेर गरियो। मैले अघि पनि के निवेदन गरेका थिएँ भने यो बुझिदिनु पर्ने र बुझ्नुपर्ने कुरा के छ भने म 70मा पनि सांसद थिएँ, जनप्रतिनिधि नै हुँ। अहिले मन्त्रीका रूपमा भए पनि मैले दायित्व कर्तव्य बुझेको छु। यो समाचारमा सम्प्रेषणहरू मेरा दृष्टिकोणमा गलत ढङ्गले केही पहिलेदेखि नै सम्प्रेषणहरू भइराखेका विषयहरू हुन्। म मन्त्री हुनुभन्दा अगाडि भइसकेपछि काम सुरु नगर्दै पनि अघि मान्यज्यूले भन्नुभएको थियो यो गैँडाको छाला जस्तो हुनुपर्छ भनेर, धेरै उत्तर दिइरहनु पर्ने, अनावश्यक प्रश्नको उत्तर दिइहाल्ने भन्ने पनि रहेन। मान्य मन्त्रीहरूको मान्यहरूको गरिमा पिपलप्रति के दिने भन्ने कुरामा पनि हामीले ध्यान राख्नुपर्छ भन्ने विषयलाई नै लियो। त्यसो भएको कारणले यी दुईटा आयोजनाका सन्दर्भमा मात्रै होइन, हामीहरूले अरू पनि आयोजनाहरू मैले अघि पनि भने सबै जति सरकारसँग भएका आयोजनाहरू छन् ती सबै आयोजनाहरूलाई हामीहरूले एकैचोटि सुरु गर्नुपर्ने अवस्था छ। त्यसमा तयारी अवस्थामा भियुसिएलसँग रहेका आयोजनाहरू यी दुईटा छन् भन्नुभयो, त्यसलाई अगाडि बढाइहाल्नुहोस् भनियो। अगाडि बढाउने क्रममा अब उहाँहरूको कम्पनी छ, प्राधिकरणमा पनि कम्पनीहरू थुप्रै छन्, प्राधिकरणमा पनि 24-25वटा आयोजनाहरू अहिले पनि विभिन्न कम्पनीका नाममा छन्। उहाँहरूको कानुन होला, उहाँहरूको कम्पनी ऐन होला, त्यो अनुसारको व्यवस्था होला। आज चाहिँ कम्पनी बनाएर भियुसीलाई दिएर अनि टेन्डर गर्नुहोस् भनिएको विषय भने बिल्कुल होइन। त्यसो भएको कारणले खालि उद्देश्य के हो भने सरकारले लिएको लक्ष्य प्राप्तिका लागि समयमै त्यो लक्ष्य हासिल गर्नलाई सबै आयोजनाहरू बन्नुपर्छ। एकैचोटि सुरु गरेन भने हाम्रो 5-7 वर्ष बन्नलाई लाग्छन्, हामीलाई थाहा छ। छिटो गरियो भने पनि नभए 8 वर्ष 10 वर्ष लाग्ने स्थिति छ। त्यसो यो जब उहाँहरूले चाहिँ टेन्डर आह्वान गर्नुभयो, समितिको मिटिङ बस्छ, त्यहाँ सचिवजी हुनुहुन्छ समिति सञ्चालक समितिमा, मन्त्रीज्यूहरूलाई थाहै छ। टेन्डर आह्वान भइसकेपछि सीमित एउटा कम्पनीमा एउटा मात्रै पर्यो र यो चाहिँ अर्को कम्पनीमा 4-5वटा पर्यो भन्नुभयो। त्यसो भइसकेपछि अब एउटा मात्रैलाई क्यान्सल गर्न नि अप्ठ्यारो भयो, अझै समय पुगेनै क्या तपाईँहरूको भनेर मैले चाहिँ जिज्ञासा राखेकै हो। अझ समय पुगेन भन्ने बित्तिकै फेरि केही मिडियामा पनि आयो, मान्यज्यूहरू सभापतिज्यूले त मलाई फोन गरेर भन्नुभएको थियो, यसो यसो कुरा आयो नि, यो के हो भनेर चासो व्यक्त गरेको कुरा म स्मरण गर्न चाहन्छु। त्यसो भइसकेपछि हामी जतिको मान्यज्यूहरूले मान्यहरूले जनताका कुराहरूलाई राख्ने क्रममा अझै तयारी नपुगेको हो भने तयारी किन नपुर्याउने त? यत्रो ठुलो आयोजना बनाउँदैछौँ, आजै ओभरनाइट सकिने विषय पनि होइन यो। त्यसो भएको कारणले के के तयारी पुगेन त, थप गरौँ। यो मात्रै होइन, यो त जम्मा हामीहरूले चाहिँ 2500 मेगावाटको कुरा गर्दैछौँ, यो हामी 25,000 मेगावाटको कुरा गरिरहेछौँ। 25,000 मेगावाट चाहिँ कुरो विषयलाई अगाडि बढाउँदै गर्दा झन्डै 62 खर्बको विषयलाई अगाडि बढाउँदै गर्दा त्यहाँभित्र त थुप्रै आयोजनाहरू एकैचोटि अगाडि बढाउनु पर्ने हुन्छ। अब तर खालि के छ भने कोही कोसँग छ, कोही कोसँग छ, सरकारकै एन्टिटीहरू यति धेरै देखिन्छन्, त्यसको त्यतिखेर आवश्यकता भरै बना होला। यसमा मैले चाहिँ केही थप भन्ने विषय भएन, जोसँग भए पनि यसलाई अगाडि बढाउनुपर्छ भनियो मन्त्रालयका तर्फबाट। त अगाडि बढाउने कुरामा ल भियुसिएलले पहिले ल्यायो, भियुसिएलले पहिले ल्याइसकेपछि ल अगाडि बढाउनुहोस् भनिसकिसकेपछि उहाँहरूले बढाउने क्रममा एक त आवेदन कम भयो भन्ने भयो, दोस्रो सभापतिज्यूको पनि चासो रह्यो। अघि कोही मान्यज्यूहरूले के भन्नुभएको थियो नि प्रधानमन्त्रीको भने, यसमा प्रधानमन्त्रीले त्यो खालको चासो राखेर चाहिँ निर्देशन दिएर, अर्थात् विवाद प्रधानमन्त्री र मन्त्रीका बिचमा विवाद भएर रोकियो भन्ने कुरा राख्नु भएको थियो मान्यज्यूहरूले। त्यसो होइन, यो हामीले त हाम्रो ब्रिफहरू त मन्त्रीले प्रधानमन्त्रीले गर्ने स्वाभाविक कुरा हो, गरि नै हाल्छौँ हरेक कुरामा। कर्मचारी विदेश जाँदा त गर्छौँ भने यो ठुल्ठुला कुराहरूमा नगर्ने कुरा भएन।
र सामान्य प्रधानमन्त्रीज्यूको पनि के निर्देशन छ हामीहरूलाई भने चाँडो गर्ने, छिटो गर्ने, अधुरा कामहरू पनि सम्पन्न गराउने र यो लक्ष्य प्राप्तिका लागि कति अगाडि जान सकिन्छ काम गर्ने भन्ने स्पष्ट निर्देशन छ। हामी त्यही निर्देशनका साथ पनि काम गरिरहेछौँ र मन्त्रालयमा मन्त्रीले आफैले दायित्व बोध गरेर पनि गर्नुपर्ने काम हो। र यो अहिले फेरि चाँडै यसलाई फेरि पनि यसलाई समृद्ध बनाएर अहिले यति कुरा मान्यज्यूहरूले राखिसकेपछि सायद त्यो कार्यविधिमा पनि मैले पनि चासो राख्नु पर्ला, किनभने त्यो समितिले बनाउने कार्यविधि भएका कारणले अब यत्रो आयोजनाहरू त 3500 मेगावाट आयोजनाहरू बनिसकेका छन्, त्यसमा 700-800 त सरकारकै आयोजनाहरू भन्नुपर्छ बनेका छन्। भनेपछि सबै कार्यविधिहरू त नभएका होइनन् होला, कोही कोसँग होला कोही कोसँग होला, फरक परे त्यति मात्रै होला भन्ने भयो। र यति गम्भीर विषय जे आशंका गरिया छ, आशंका गरे जस्तो पनि होइन, म निवेदन गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने यस समितिलाई खास गरेर यो मात्रै होइन, सबै आयोजनाहरू हामीले छिटो बनाउनका लागि के के कुराको शब्दावली राख्नुपर्छ पर्याप्त छलफल गरेर पाउँ। म त्यो पनि सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु। यसमा के नियत राख्नुपर्छ, के छ, कति नै मान्छेहरूले यस्ता ठुला आयोजना गर्न सक्ने हुन्, त्यो नसकेर हामी यहाँ नसकेर सरकार लाग्दा त नसकेर हामीले चाहिँ विदेशीहरूलाई गुहार्नुपर्ने अब आवश्यकता छ, त्यसमा पनि लागिराखेका छौँ हामी। मै पनि इन्डिया जाँदा मन्त्रीज्यूहरूले पनि गर्नुभयो होला, कुनै देश जाँदा त्यहाँका व्यवसायी साथीहरूलाई पनि भेटाइदिनुहोस् भनेर त्यहाँको सरकारलाई आग्रह गरेर हामी कहाँ यो सम्भावना छ, आइदिनुहोस्, लगानी गरिदिनुहोस् भन्ने कुरा गरिराखेका छौँ। यसको भित्री पाटो जहाँ चाहिँ फ्री सेयरका कुरा गर्नुभएको छ, यो फ्री सेयरको विषयमा पनि असाध्यै पेचिलो चाहिँ के छ भने अस्ति लगानी बोर्डमा पनि कुरा भयो कि हाम्रो सम्मान्यज्यू को अध्यक्षतामा यो पहिले हामीहरूले 21% चाहन्छौँ लिन थालेका छौँ। कति आयोजनाहरूले अब 21% दिन सकिँदैन भनिसकेपछि हामी लगानी गर्न सक्दैनौँ, 21% दिन नसक्ने, 21% लगानी गरिराखेको फ्री सेयर दिएको आयोजनाहरूले अर्को 10% चाहिँ ब्याज राख्नु पर्ला, 8% ब्याज राख्नु पर्ला या 5% राख्नु पर्ला, खर्च राख्नु पर्ला। यसरी हेऱ्यो भने एउटा आयोजनाले कम्तीमा पनि 50% लाभांश दिन सक्नुपर्छ, नभए पनि 40% भन्दा तलले त्यो चाहिँ 22% 21% चाहिँ हामीहरूलाई फ्री सेयर दिन सक्ने स्थिति देखिँदैन। अब त्यहाँ अरू हिजो भएका एग्रिमेन्टका सायद त्यो सम्भावना छ कि र अरूले दिन नसक्ने कुरा के हो, यस विषयमा पनि छलफल गर्नुपर्ने छ। लिन सकिन्छ भने बढी लिने हो, सकेसम्म बढी लिने हो, सरकारको त्यो ध्येय नै रहन्छ, सरकारले चाहिँ त्यो लुज गर्नुपर्ने कुरा रहन्न। त्यसका लागि अरू आयोजनामा पनि म यो चाहिँ समितिमा सभापतिज्यू मार्फत छलफलका लागि आग्रह गर्न चाहन्छु। यी दुईवटा आयोजनाका विषयमा त मैले भनिहालेँ, यसमा कुनै अब क्यान्सल गरेको कुरा पनि त्यही नै हो, मैले अहिले निवेदन गरेँ। एउटा मात्रै पऱ्यो, अहिले नदिँदै त यति कुरा छन् होइन, भोलि के के नहुने हो, अझ बढी चाहिँ समय दिउँ, भएन भने त हामीले त स्वदेशीलाई पहिले भनेका छौँ, स्वदेशी भएन भने त विदेशीहरूलाई पनि आह्वान गर्नु पर्ला। त्यसै बिचमा पनि केही विदेशी आयोजनाको डेभलप गर्ने साथीहरू पनि आउनुभएको थियो। साइट भिजिट पनि उहाँहरूले के भन्नुभयो भने यता टेन्डर गर्नुभएछ, साइट भिजिट जाँदा के हुन्छ भन्नु, जानुहोस्, उसले भोलि गर्छ भने के स्योर छ भनेर एउटा टोली नै 18-19 जना पेपरमै आएको थियो, तपाईँहरूले हेर्नुभयो होला, 18-19 जनाको टोली नै किमाथाङका चाहिँ घर आउनुभएको थियो। त्यसो भएको कारणले यो सजिलो विषय पनि छैन, तत्कालै भइहाल्ने पनि छैन, यो एक्लैले गरेर हुने पनि होइन, समिति सरकार सबै लाग्नुपर्ने स्थिति छ। र उहाँहरूले गर्न खोजेको विषय पनि मन्त्रालयले उहाँहरूलाई भन्यो, ल चाँडो गर्न सकिन्छ, हामी पनि काम नगरिकन बसिरहेको छौँ, 2 वर्षदेखि केही काम गर्न पाएको छैनौँ, ल सुरु गरौँ त अगाडि केही भइहाल्छ कि भन्ने हिसाबले गर्नुभएको भन्ने मलाई लाग्छ। त्यस कारणले पछि कुरा आइसकेपछि यस विषयमा चाहिँ यसरी नै क्यान्सल गरिएको र सुरु गरेको कारण पनि यिनै हुन्। म मान्य सभापतिज्यू मार्फत समितिलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा यहाँ अहिले भर्खरै जगदुल्लाको कुरा पनि साथीहरूले राख्नु भएको छ, मान्यज्यूहरूले। यो जगदुल्ला भन्ने विषय चाहिँ पहिले मान्य हुँदा नि अलिअलि थाहा सुनेको मात्रै थियो, थाहा थिएन धेरै, यो पश्चिमतिरको आयोजना भयो। अनि म मन्त्री भएर आउने बित्तिकै पनि क्यान्सल भएको थियो, उहाँहरूले रिटेन्डर गर्नलाई सुरु गर्नुभएको थियो।
अनि किन गर्नुभयो भनेर सोधेँ। मसँग फेरि त्यो आयोजनाकर्तासँग पनि सिओसँग पनि धेरै भेटघाट पनि भएको छैन। र मैले उहाँलाई टेलिफोनमै सोधेँ के हो यो भनेर। उहाँले भन्नुभयो कि बर्खा भयो कुनै के भयो, पूर्व तयारी नपुगेका कारणले समय थप गर्नु पर्यो के भन्नु, फेरि गर्नुभयो क्यारे। त्यस पछाडि उहाँहरूसँग मेरो कसै भेटैघाट भएको छैन। यो कसले यस्तो मिथ्या समाचार लेख्छ, मलाई अचम्म लाग्छ। यो कोही छ प्रमाणित गर्ने? म एकचोटि उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो मेरो चुनौती नै हो। मन्त्रालयमा ठेकदार बोलाएर चेक लिएर यस्तो सम्भव छ होला? तपाईँहरू भए गर्नुहुन्छ होला? कसैले गर्छ होला यो? मलाई लाग्दैन त्यस्तो। यो समाचार सम्प्रेषणका पछाडि के कुरा हो? मान्यज्यूहरूलाई आफैले लागेर हो कि काहीँ सूचना प्राप्त भएर भयो कि त्यो कुरा आफूसँग छ कि नत्र या उजुरीकै आधारमा हो? योसँग मेरो कुनै त्यस्तो खालको कुनै ठेकेदारसँग चिनजान पनि छैन, कोही म कहाँ आउनु पनि भएको छैन। फेरि उहाँहरूले त त्यो के भन्छ अनलाइन ठेक्का हाल्नु भएको अरे। अनि पछि मैले सोधेँ, मैले सिओको नाम पनि बिर्सेँ, के अरे सञ्जय सापकोटाजी, मैले उहाँलाई सोधेँ यसरी समाचार आयो, यसरी क्यान्सल गर्नु के हो यो भनेको। उहाँले के भन्नुभयो भने नोटरी गराउनु पर्ने भन्ने एउटा लेख्या छ। त्यो नोटरी चाहिँ कुनै पनि आवेदनकर्ताहरूले नोटरी नगराइकन हालेको कारणले यो चाहिँ क्यान्सल गर्नु पर्यो, म चाँडै गराउँछु यसलाई। अनि यसै त ढिला भयो भनेर उहाँदेखि सबै त्यो गाउँलेहरू नै जनप्रतिनिधि नै साथीहरू आउनु भएको छ म कहाँ। यसरी पटक पटक क्यान्सल गरेर पछाडि हाल्दा बनाउने चाहिँ कहिले हो भने मैले उहाँलाई होइन हजुर यो चाहिँ रद्दै नगरी भएन, त्यस कारणले गरे हो भन्नुहुन्थ्यो उहाँले। र यसका सन्दर्भमा यो मिथ्या समाचार हो, यसमा कुनै सत्यता छैन र उहाँहरूको मसँग भेट पनि भएको छैन। अब अर्को होटेलकै कुरा गरौँ नि त एकछिन, होइन?
मन्त्रीजी, त्यसैमा जस्तो अख्तियारबाट हजुरलाई पत्र आएको त हो नि,
हजुर, छैन छैन छैन, बिल्कुल गलत कुरा हो।
न्युज आएको।
अख्तियार मैले सोधेँ प्रेमजीलाई, अख्तियार प्रमुखज्यूलाई, त्यो समाचार सुनेपछि मैले सोधेँ, फोन गरेँ, के हो यस्तो, के मैले यस्तो सुनेँ नि, केही भयो र भनेर। होइन यहाँ त त्यस्तो केही छैन भन्नुभयो। मलाई थाहा छैन, यो बिल्कुल मसँग काहीँ कतै टचै नभएको विषय हो यो। म यति भन्न सक्छु, तपाईँहरू साथीभाइ नै मान्ने हुनुहुन्छ होइन, यति भन्नलाई त्यो समस्या भने होइन। अख्तियारबाट आएको पनि छैन, मसँग ती कुनै ठेकेदारको भेट भएको पनि छैन। फेरि मैले उहाँ सोद्धाखेरि यो पहिले अनलाइन टेन्डर गरे अरे, आजकल अनलाइन नै हुन्छ सबै टेन्डरहरू होइन। त्यस कारणले यो चाहिँ मिथ्या समाचार हो, यसका प्रति नलाग्न र यस्ता कुराले तपाईँ हाम्रै वेटेज चाहिँ घट्ने, जनताप्रति पनि अविश्वास, मान्यहरू मन्त्रीहरूप्रति व्यवस्थाप्रति अविश्वास बढ्दै जाने कुरा हो। म त्यति आग्रह गर्न चाहन्छु। अब होटल चाहिँ बुढानीकण्ठमा मेरो एउटा होटल बनाएको कुरा त 10 वर्ष भइसक्यो बनाउन थालेको, भर्खर सकिएको, 3-4 महिना भयो उद्घाटन भएको। यो मेरो मात्रै होइन, त्यहाँ 15-16 जना लगानीकर्ता साथीहरू हुनुहुन्छ, अलि बढी सेयर मेरो हो। अब त्यो पनि हामीले होलिडे इन भन्ने इन्टरनेसनल ब्रान्डलाई दिएका छौँ। त्यो हामी हेर्दा नि हेर्दैनौँ, हामीलाई थाहा पनि हुँदैन। हामी जाँदा पनि पैसा तिरेर बस्ने हो, मै जाँदा पनि पैसा तिरेर बस्छु। अनि अब त्यो समिति कसरी त्यहाँ पुग्यो, समिति त्यो होटेलको पैसा बिहानै उठ्ने बित्तिकै समाचार सुने क्या, 6:30 बजीतिर त्यो कान्तिपुर नै हो क्या हो, एफएम सुन्दै थिएँ, मन्त्रालयले पैसा तिरेर आफ्नो होटेलमा सांसदहरूलाई लगेर चाहिँ कुनै के गर्दैछ भन्ने समथिङ लाइक that समाचार सुने। यसो हेरेको 6:30 बजेको छ, छक्क परेँ। अनि सचिवज्यूलाई फोन गर्न खोजेँ। अब सचिवज्यू अब भन्न त्यसो नहुने, अब महिला मान्छे हुनुहुन्छ, 6:30 बजे त के फोन गर्ने त एकछिन कुर्छु भनेर 8 बजेतिर होला मैले फोन गरेँ। अनि सचिवले भन्नुभयो होइन यो त हामीलाई थाहै हुँदैन, हामीलाई त बोलाएको हो, हामी त गएका हौँ। अनि होटेलबाट पैसा, मन्त्रालयबाट पैसा तिरेको छ अरे त यो के हो त नि भनेर सोधेँ। फेरि मैले सोद्धाखेरि होइन होइन हामीले त्यो तिर्ने कुरै भएन नि, हामीसँग पैसै पनि त्यस्तो छैन, हामीले तिरे होइन, गलत समाचार हो भन्नुभयो। मैले त्यत्तिकै छोडेँ, यसलाई खासै मैले चाहिँ त्यो इस्युका रूपमा लिइनँ। त्योभन्दा अगाडि धुलीखेल होइन सभापतिज्यू, त्यहाँको होटलमा पनि बोलाउनु भएको थियो, त्यहाँ चाहिँ म आफै पुगेको थिएँ। यहाँ चाहिँ फेरि म त्यो दिन अर्को नै मेरो कार्यक्रमै भएको कारणले म आउँथेँ फेरि त्यहाँ, नआउने कुरा थिएन, त्यही मेरै भए पनि आउँथेँ। मेरो सहभागिता भोलि तेरो घरमा किन मान्छे आयो भने कसैले भन्यो के भन्ने, मैले मान्छे आउनै हुँदैन भन्न त मिलेन होइन। अनि मैले राज्यमन्त्रीज्यूलाई त्यहाँ जानु होला, सचिवज्यूहरू जानु होला, खासै हामीले समितिको विषयवस्तु हामीले मन्त्रालयमा टुङ्गाइसकेकै छौँ, छलफल गरेकै छौँ, त्यसलाई नै त्यहाँ छलफल गर्दा भइहाल्छ भन्ने कुरा भयो। त्यसै अनुसार चाहिँ भयो। यस विषयमा चाहिँ यो समाचार झन् अझ निराधार समाचार हो मेरा लागि। अब खालि त्यो जोडिएको कुराले, मेरो पनि लगानी छ भन्ने कुराले, त्यो समितिको मिटिङ भएको कारणले त्यो चाहिँ जोडियो होला। सायद सभापतिज्यूहरूलाई पनि यति यस विषयमा के जानकारी हुनुपर्छ के भयो भने यसका विषयमा चाहिँ म त्यति अनभिज्ञ नै जस्तो थिएँ वास्तवमा। अब अर्को यो विद्युत प्राधिकरणमा कोठा तामझाम के के भन्नुभएको थियो मान्यज्यूले, सम्मान्यज्यू पूर्व प्रधानमन्त्रीज्यूले नि हिजो संसदमा नि कुरा यी सबै कुरा राखिसक्नु भएको छ। यसको तयारी पनि गरिरहेको छु मैले। अब प्रश्न उठाइसकेपछि उत्तर दिनुपर्छ दायित्व, उहाँहरूलाई बुझ्ने बुझाउने क्रममा के रह्यो होइन, त्यो विषय हो। त्यहाँ चाहिँ प्राधिकरणमा अलि पहिलेदेखि छलफल चाहिँ चलिरहेको थियो। म एक दिन 9 बजे पुगेँ मिटिङमा, 45 मिनट जति उहाँहरू आइपुग्नु भएको थिएन। अनि म त कहाँ जाने जाने थियो, यस्तै बोर्ड मिटिङको हल रहेछ, त्यहाँ बस्या बसेँ भएँ। अनि यहाँ अध्यक्षको रुम हुँदैन भनेर सोधेँ मैले, सबै ठाउँ अध्यक्ष हुन्छ, ए रुमै त उता सर्ने भनेर उता बनाउन खोजेको छौँ, यहाँ एउटा कोठा चाहिँ छ, त्यहाँ खाली गर्न मिल्छ, त्यो खाली गरेर बनाउँछौँ भन्नु। ल चाँडो गर्नु नि त, यो त हुँदै भएन नि आउने। अब हिजो के चलेको थियो, हिजो किन भएन भनेर आज त्यही कसरी निरन्तरता होला र त्यो पनि त्यहाँ मैले नि यसो सोचेँ, यो धेरै कुराहरू पनि आइरहेछन्। त्यहाँ पुग्दाखेरि डिएमडीहरू सबैसँग एकछिन भए पनि छलफल हुने, कसैले एकछिन भए पनि भेट्न पाउने, मन्त्रीज्यूहरूलाई भेट्न नपाएको कुरा त डिएमडीहरूले एमडीहरूले नै समयमा भेट्न नपाउने कुरा त मन्त्रीज्यूहरूलाई त थाहा छ। त त्यो पनि एउटा फेसिलिटेट पनि हुने, केही समस्या रहेछन् भने तत्कालै छलफल पनि गर्न पाइने, अझ एजेन्डाकै विषयमा पनि कहिले कहिले छलफल गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि छलफल गर्न पाइयो भने राम्रो हुन्छ भन्ने हिसाबले नै त्यसको चाहिँ कार्यालय खोलिएको। यस्ता कार्यालयहरू अध्यक्षका चाहिँ काहीँ सचिव जाने हुँदो रहेछ, काहीँ मन्त्री जाने हुँदो रहेछ, अन्त पनि हुँदो रहेछन्, यहाँ मात्रै नभएको रहेछ। यस विषयलाई अलि गम्भीर रूपले साथीहरूले लिनुभएको जस्तो लाग्छ। यसको गम्भीरता पनि के होला जस्तो लाग्छ भने यो डेडिकेटेड लाइनको विषय नै होला। अब यो 22 अर्ब भनेको छ, 6 अर्ब भनेको छ, कति उठाउने भनेको छ, कति नउठाउने भनेको छ। अहिलेसम्म यो 10 वर्ष भएछ छलफल चलेको, कोही कहीँ टुङ्गोमा नपुगेको देखिन्छ। एउटा लाल आयोग चाहिँ गठन भएपछि लाल आयोगले एउटा प्रतिवेदन दिएर छ। त्यही प्रतिवेदन यसपटक सार्वजनिकरण भयो, पहिले भएर रहन्छ र क्याबिनेटले यो छानबिन गर्ने गराउने भनेर मन्त्रालयलाई दायित्वमा राखेर पठाएको छ। कति मान्यज्यूहरूले त लेखा समितिमा पनि छलफल गर्दै हुनुहुन्थ्यो, धेरैचोटि छलफल गर्नुभएको छ। यो चाहिँ अब राष्ट्रिय विषय भइसक्यो सबै विषयहरू। त्यसो भएको कारणले त्यसको चाहिँ टुङ्गो नलागेको अवस्था थियो र त्यस पछाडि हामीहरूले एउटा कमिटी नै ल नि त यसको यथार्थ चाहिँ के हो त, मन्त्रालयले नै काम गर्ने गराउने भनेपछि त छानबिन पनि गरौँ हेरौँ भन्ने कुरा चाहिँ अन्तर्गत हामीहरूले एउटा कमिटी पनि गठन गरेका छौँ। त्यो कमिटीलाई पनि चाहिँ आवश्यक डकुमेन्टहरू प्राप्त भएन, प्राधिकरणले दिएन, हामीले के हेर्न पाएनौँ भन्ने कुरा गर्नुभएको छ। अस्ति फेरि मैले चाहिँ एमडीलाई कुरा गरिसकेपछि होइन ल ठिक छ, हामी डकुमेन्ट उपलब्ध गराउँदै गर्छौँ भन्नुभयो। अब यो 22 अर्ब हो कि योभन्दा बढी छ कि योभन्दा कम हो कि, काहीँ मिना भएको पनि देखिन्छ, काहीँ के भएको देखिन्छ, बडा अन्यलग्रस्त छ होइन। यो चाहिँ अब अरू समिति पनि छलफल भए भएर लेखा समितिले अलि छलफल गरे जस्तो लाग्छ, उहाँहरूको पनि सहयोग लिउँला। खालि अब मलाई प्रश्नका रूपमा आएको कारणले मैले मान्यज्यूहरूलाई सभापतिज्यू मार्फत जानकारी गराएँ। त्यसो भएका कारणले यी कुनै पनि विषयमा आएका प्रश्नहरू आधारहीन प्रश्नहरू हुन्। र एउटा कुरा मैले के स्वीकारेँ भने कुनै अहिले कार्यविधि बनाउँदा काहीँ त्रुटि भएको छ, अझै समृद्ध हुन्छ भने यो दुईटा आयोजनाका सन्दर्भमा त्यो कार्यविधि समृद्ध गर्ने समितिको सहयोग रहोस्, त्यति मात्रै होइन, सबै अब आयोजनाहरू सबै नै अगाडि बढाउनु पर्नेछ र विगतका पनि धेरै विषयहरूमा अब बढी छानबिन, छलफल, खोजी नीति होला क्या। हामी अब बाहिरबाट भन्दा एउटा सुनिन्छ, भित्र के हो अर्को फरक कुराहरू छन्। हामी 64 अर्ब प्रति मेगावाटदेखि लिएर 22-20 अर्बसम्मका करोडसम्मका चाहिँ प्रति मेगावाट उत्पादन भइराखेका छन्। के कारण हो भनिया छ, कहीँ चाहिँ झगडा छ, कहीँ यी सानसाना कुराहरू कति कुरा समितिले गर्ने होला, समितिले टुङ्ग्याउला भन्ने छ, कति कुरा सम्बन्धित निकायले गर्ने होला, कति विभागले टुङ्ग्याउने होला, कति मन्त्रालयले टुङ्ग्याउने होला। तीभन्दा माथि उठेर केही विषय आयो भने समितिमा बसौँला, छलफल गरौँला, आवश्यक निर्देशन समितिको पनि रहोस् तत्कालीन विषयमा। त्यसो कारणले पनि अब यो रोकिएको पनि ठिकै छ, यसमा पनि छलफल गरौँ। तर हुन चाहिँ अहिले फेरि सम्मान्य अदालतले एउटा विषय चाहिँ निर्णय गरिदिएको छ। के गरिदिएको छ भने निकुञ्ज बफरजोनमा कुनै पनि कामहरू गर्न नपाउने र गरेको पनि उठाउने, खाली गर्ने भन्ने खालको पूर्ण पाठ आउनु बाँकी छ क्या, त्यो खालको चाहिँ निर्णय आछ। त्यहाँ पनि मतबाजिया देखिन्छ, 5जना सामान्यज्यूहरूको न्यायाधीशज्यूहरूको चाहिँ मत बाजिएको सामान्यज्यूकै अध्यक्षतामा भएको त्यो कमिटीमा मत बाजिएको देखिन्छ। अब यसका सन्दर्भमा पनि हामीहरूले एउटा ठोस निर्णय गर्नुपर्ने जस्तो लाग्छ अहिले हेर्दाखेरि।
मध्यवर्ती पनि उल्लेख छ र आदेशमा।
त्यो पनि छ। र यसो भयो भने एउटा त सडकका कुराहरू पनि होलान् कति, र यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित हाइड्रो पावरसँग सम्बन्धित आयोजनाहरू मात्रै झन्डै झन्डै 16,000 मेगावाटको आयोजनाहरू आजैका दिनमा प्रभावित, भोलि लाइसेन्स इस्यु नगरेका बाहेक इस्यु गरिसकेका पनि 16,000 मेगावाटका आयोजनाहरू प्रभावित हुने र उहाँहरू चाहिँ एकदमै निराशजनक हुनुभएको छ। कसैको फाइनेन्सियल क्लोजर हुने बेला भएर छ, ब्याङ्कले गर्दैनौँ भनेछन् होइन। यो आर्थिक हिसाबले पनि अलि जटिल बन्न सक्ने विषय देखिन्छ।
बफर जोनमा पनि नपाइने भन्ने छ।
बफर जोनमा पनि पहिले कोर एरिया भन्ने छ होइन, त्यो सबै छोडेर अहिले अत्यन्तै अग्रगामी ढङ्गले, अग्रगामी भन्छौँ होइन हामीले यसलाई, अग्रगामी भन्ने ढङ्गले निर्णय भएको छ।
अति संवेदनशील भन्ने छ कि?
त सम्मानित अदालतले निर्णय गरिसकेपछि संसद सांसदले बनाएको कानुन के हुने, संसद के हुने कानुनका दृष्टिकोणले, या अदालत के हुने, सम्मानित अदालतको भूमिका के हुने भन्ने कुरा अलिक गम्भीर रूपले छलफल गर्नुपर्ने ठाउँमा पुगेको जस्तो लाग्छ मलाई। आजै बिहानै पनि म निक्लिने बेला थुप्रै ठुलै टोली आउनु भएको थियो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि कुरा गरौँला, आज समितिमा बैठक छ, त्यहाँ पनि म कुरा राखौँला, यो मैले एक्लै केही गर्ने जान्ने विषय रहेन भनेर उहाँहरूलाई पठाइदिएँ। त यो अर्को विकराल स्थिति छ। त्यसो भएको कारणले यसप्रति पनि यो हाम्रो समितिको सभापतिज्यू मार्फत छलफल होस्, ध्यानाकर्षण होस् भन्ने म आग्रह गर्न चाहन्छु। लामो समयदेखि मन्त्रीज्यूलाई पनि थाहा होला, लाइन चाहिँ ट्रान्समिसन लाइन अवरोध भयो, काम भएन भन्ने कुरा प्राधिकरणका साथीहरूले गर्नुभयो, त्यो कम्पनी आयोजना साथीहरूले पनि गर्नुभयो। अब त्यस पछाडि मैले भने यस्तो त उता उत्पादन हुन थाल्यो, यता ट्रान्समिसन लाइन छैन भनिसकेपछि त नोक्सानीमाथि नोक्सानी भयो, भएन ल हिँड्नुहोस् चाँडो भनेर हामी चाहिँ सबै प्राधिकरण लगायत त्यो कम्पनीका साथीहरू र हामी दुवै मन्त्रीहरू पनि पुगेका थियौँ, सचिवज्यू समेत। अनि त्यहाँ पुगेर छलफल गर्दै गर्दा पहिले चाहिँ प्रभावित क्षेत्र भनेर त्यो गाउँलाई समावेश गरिएको छ, पछि प्रभावित क्षेत्र हटाइएको छ, अनि फेरि प्रभावित क्षेत्र चाहिँ त्यही गाउँ पर्ने भएछ ट्रान्समिसन लाइन आएपछि। यो त्यो केही अब लेख्नेमा त्यो त्यतिखेर केही त्रुटि भयो होला होइन, अर्थात् के भयो त्यसको ब्याकग्राउन्ड चाहिँ म त्यति जान्दिनँ। अनि अब के त भन्दा सबैले महिनैपछि वर्षैपछि सिएसआरको रकमहरू पाउनुहुन्छ, हामी पनि प्रभावित हौँ, हाम्रोबाट वञ्चित भयो भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यसो भएपछि यो अनि मैले त्यहाँ आयोजक प्रमुखलाई पनि भने, यो तपाईँहरूले त के हो के रङ के राइट तपाईँहरूले छुट्याउने कुरा हो नि, भन्यो। त्यति भनिसकेपछि उहाँहरूले चाहिँ ल हामी यो लगभग टुङ्गिसकेका छ, हामी एकछिन बस्छौँ भन्नुभयो। फेरि त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र आयोजनाका साथीहरू, एमडी साहब पनि हामीसँगै बसिरहनु भयो, उहाँहरू मात्रै बस्नुभयो र छलफल गरेर उहाँहरूले एउटा निष्कर्ष लिएर आउनुभयो। त्यो चाहिँ केही हस्पिटललाई केही बाटो, पहिले बाटोको कुरा गर्नुहुन्थ्यो होइन, बाटो बनाइदिनु पर्ने, अनि आयोजनाले यस्तो बाटो बनाउनु सक्दैन, त्यो सरकारले गरौँला, त्यो तपाईँहरूले हेर्नुहोला।
बाटो पहिला त बाटोलाई माग गरे, बाटो 3 र 4 को बाटोलाई 3 नम्बर 4 को बाटोलाई
त्यो चाहिँ पछि हस्पिटललाई चाहिँ यो अहिलेसम्म नपाएको रकम त्यहाँ हालिदिनुपर्छ भन्ने कुरा उहाँहरू सहमत हुनुभयो र काम सुचारू भयो। त्यसका विषयमा त पछिल्लोचोटि अझै धेरै राज्यमन्त्रीज्यू जानुभएको थियो। तपाईँकै गाउँ रहेछ, तपाईँ मन्त्री भइसकेका मान्छे, विद्युत उता उत्पादन भइसक्यो, यत्रो खर्च लगानी छ, त त्यो तार नटाँगेका कारणले सप्लाई नहुने भनेपछि एकचोटि क्षेत्रैमा गएर बसेर हेरिदिनुहोस्, त्यहाँका जनताको कुरा सुनिदिनुहोस् भनिसकेपछि मैले उहाँलाई मेरो अनुरोधमा लिएर गएको हो र उहाँका घरैमा बसेको पनि हो, यो सत्य हो, त्यसमा ढाँट्नुपर्ने कुरा केही छैन। र बसिसकेपछि त्यहाँका जनप्रतिनिधिहरू उहाँहरू आएर छलफल अलिकति गरेर पछि उहाँहरूले निष्कर्ष सुनाउने बेलामा आउनुभएको। यहाँ न हामीले दबाब दियौँ न खालि कुरा त्यति मात्रै थिएन, त्यहाँ एसपीलाई र मैले आर्मीको उसलाई चाहिँ बल प्रयोग गरेर भए पनि गर्ने यो भनेर बोलाएर लिएर गएको थिएँ, किनभने नरोक्ने। तर उहाँहरूकै समझदारीमा अन्डरस्ट्यान्डिङमा कुरा मिल्यो भने त त्यत्रो लस दिने पछिको लस किन गर्ने भन्ने हिसाबले त्यो काम अगाडि बढ्यो भन्ने मलाई लाग्छ।
धेरै अगाडिबाट त्यो हाइड्रो पावर बनिसक्यो, तर 4वटा टावर नबन्दाखेरि त्यहाँ दिनको 1 करोड 12 लाख रुपियाँ दिनको घाटा रहेछ त्यो टावर नबन्दाखेरि। त्यसो मन्त्रीज्यूले भन्नुभयो हामी सबै गएको हो, गएर छलफल गर्दाखेरि त्यहाँको 3 र 4 को वडाको वडा अध्यक्षहरूको र त्यहाँको जनताको माग राखेर 18 करोडको बाटो बनाइदिने अनि मात्र हामी यो चाहिँ खेत दिन्छु, यो हामीलाई चाहिँ खेत
बाटो 30 करोडको होला बाटो
होइन पछि घटाउँदै एउटापट्टि 18 करोड हो, 18 करोडको बाटो बनाइदिनुहोस् अनि मात्र हामी जग्गा दिन्छु।
एउटा।
जग्गा धनी र वडा अध्यक्ष त्यहाँको जनप्रतिनिधिहरू सबै लागेपछि मैले त्यसमा भूमिका गरेकै हो। किन बाटो बनाउने कुरामा 18 करोड रुपियाँ त्यहाँ लगानी गरेर त्यो बाटो त देख्दैन। अनि मैले यसो विचार गरेँ, त्यहाँ म मेरो पनि तपाईँको जति त्यहाँ मेरो छेउछेउ म पनि त्यहाँ नजिकै बसेको हुना गरे हुनाले मैले 1 लाख जति कमसेकम त्यहाँनिर चाहिँ मानिसहरूको त्यो चाहिँ आउजाउ उपचारहरू हुने ठाउँ देख्यो मैले त्यहाँनिर। त्यसो मैले के गरेँ, 18 करोडको बाटो बनाउनलाई यिनीहरू चाहिँ पछि वडाहरू आउने क्रममा 8-10 करोडमा पनि आउने सम्भावना देखियो, तर त्यो बाटो बनाए त्यहाँनिर उत्पादन केही देखेर मैले मोहन दाईलाई भने, दाई यो बाटो सरकारमा अहिले बागमती प्रदेशमा हाम्रै साथीहरू छ, हामी सङ्घमा मन्त्री छौँ, यो बाटो बनाउने काम नगरौँ, तपाईँलाई बाटोको विषय त्यो बेला बजेट जसरी हालौँला, तर यो हस्पिटललाई कमसेकम 10 करोड पैसा दियो भने 10 लाख रुपियाँ ब्याज आउँछ, त्यो 10 लाख रुपियाँ ब्याजले चाहिँ तपाईँको हस्पिटल चलाउन लागि 3-3 लाखको चाहिँ भनौँ न राम्रो डक्टर खोज्यो भने नि 6 लाख रुपियाँ गयो र 4 लाख रुपियाँको दामले चाहिँ अरू कर्मचारीहरू पनि चलाउनु पाइयो र त्यहाँको जनताले सुविधा हुन्छ भनेर मन्त्रीज्यूले मलाई भनेर तपाईँले निर्णय गरिदिनुहोस् भन्नुभयो। मेरो निर्णय मान्ने हो मान्ने, ल अन्त्यमा बाटोको विषयमा पछि बजेट व्यवस्था गर्ने र अहिले चाहिँ हस्पिटलमा पैसा दिने र हस्पिटलमा पैसा दिएपछि ब्याङ्कमा डिपोजिट गरिदिने, ब्याजमा ब्याङ्कमा राखिदिएपछि त्यो ब्याजले चाहिँ साउन नचलाउने, त्यो पैसा ब्याजले चाहिँ त्यहाँ उपचार गर्ने भन्ने हामीले चाहिँ त्यो गरेर गयौँ। अहिलेसम्म पनि दिनको 1 करोड 10-15 लाख रुपियाँ दाम हाम्रो त्यहाँ अहिले उत्पादन हुने ठाउँमा अहिलेसम्म त्यहाँ बत्ती बाल्न सकिएको छैन। यो लडाइँ नै हो त्यहाँको साथीहरूको लडाइँ, यता एमालेको लडाइँ पनि त्यहीँ छ, माओवादीको लडाइँ पनि त्यहीँ छ, काङ्ग्रेसको लडाइँ पनि त्यहीँ छ। बल्ल बल्ल अब लाइनमा आएको छ। त्यो जुन त्यो कामको लागि हामीले त्यस्तो अन्यथा कुनै स्वार्थ हामीले यो काममा त वास्तवमा माधव मान्यज्यूलाई म त भन्छु तपाईँलाई मलाई धन्यवाद दिनुपर्ने यो कुरामा त विरोध होइन कि जब त्यहीँ तपाईँको जिल्लाको 1 लाख मानिसले उपचार हुने ठाउँमा ब्याजले चल्छ, 10 लाख रुपियाँ ब्याजले चल्छ, बाटो बनाउँदाखेरि तपाईँको चाहिँ 10-15 करोड बाटो पनि सिधो केही आउने ठाउँ त छैन। र बाटोको लागि बरु मैले के छ मौन बस्ने जो मान्यज्यूले भनेको छु भने बरु मेरो जिल्लामा लाने बाटोको पैसा रहेछ भने पनि बागमती प्रदेशमा गएर बरु तपाईँको पनि हालिदिउँला, मलाई चाहिँदैन भन्नेसम्म हामीले चाहिँ सहमति गरेर त्यो हस्पिटल बनाउन लागि लागेको मान्यज्यू, यसलाई अन्यथा नलिदिनु होला।
सार्वजनिक रूपमा पनि यो एउटा इस्यु बन्यो, मिडियाहरूमा पनि यो चाहिँ व्यापक रूपमा आयो र हामीले विभिन्न ढङ्गले समितिका तर्फबाट पनि हाम्रा सरोकारहरू अगाडि सार्यौँ। आज चाहिँ ती आयोजनाको चाहिँ जो टेन्डर हो त्यो क्यान्सल भएर रिटेन्डर गरिएको छ। अब यो यसमा चाहिँ धेरै महत्त्वपूर्ण विषयहरू पूर्व मन्त्रीज्यूले, दुईजना पूर्व मन्त्रीज्यूहरूले ऊर्जा मन्त्रालय नै सम्हाल्नु भएको मन्त्रीज्यूहरूले बताउनु भएको छ। मैले धेरै लामो कुरा गर्न चाहन्न। मैले दुई तिनवटा कुरा कि एउटा कुरा नबुझेको कुरा, हाम्रो बखतजीको कुरा, यो जुन राज्यले प्राप्त गर्ने जो फ्री इनर्जीको कुरा हो हैन, त्यो चाहिँ टालटुल गरेको, टारेको, पछि कुनै बेला हुनेवाला छ भन्ने हो कि आशय म नबुझेको पनि हो र अलि प्रश्न पनि हो र मेरो यसमा चाहिँ गम्भीर ध्यान आकर्षण पनि हो। त्यो आशय पत्र सहितै चाहिँ प्रस्ताव आउनुपर्ने होला नि, कसले बढी फ्री इनर्जी दिन सक्छ भन्ने कुराको छलफल, बार्गेनिङ भनौँ कि छलफल भनौँ त समयमै हुनेवाला। तपाईँ जम्मै कुरा चाहिँ प्रक्रिया टुङ्ग्याउनुहुन्छ, त्यसपछि कुनै बेलामा होला भनेर चाहिँ छोडिदिने कुराले चाहिँ यो घाटा कसलाई हुन्छ? म फेरि पनि यहाँ मदन भण्डारी पटक पटक उठाउँछु नि मैले, यही हो सेटिङ भनेको, यही हो मिलेमत भनेको। यहाँ चाहिँ यो कानुनी चाहिँ झुम्काहरू लगाइएको छ। 10% अघि मान्यज्यूले भन्नुभयो नि, 10%, 25% के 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 10 अङ्क 25 अङ्क दिने भनिएको छ नि। यो कार्यविधि आफ्नो अनुकूल र अमुक व्यक्तिका अमुक कम्पनीलाई दिने गरी एकदम चाहिँ दुनियाँले बुझ्ने गरी, म तिनका नाम भन्दिनँ, यो एकदम चाहिँ त्यो छ्याङ्गै एकदम एकदम एक किसिमले चाहिँ सबैले बुझ्ने गरी चाहिँ सार्वजनिक भएको विषय हो। त्यहाँ तपाईँले प्रवेश गर्नु भएन। मन्त्रीज्यूले त चाहिँ सामान्य ब्याकग्राउन्ड मात्रै बताउनु भयो, मन्त्रीज्यूले पनि प्रवेश गर्नु भएन। त्यसकारण चाहिँ अहिलेसम्मको अभ्यास यो कानुनमा छैन भनेर चाहिँ पार पाउन पाइन्छ त? 21.9 त अभ्यास भइसकेको छ त हैन, अप्पर कर्णालीमा, त्यसपछि आएर अरुण थर्डमा, अनि यही फुकोटमा, भनेपछि मुगु कर्णालीमा चाहिँ त्यो सन्दर्भ किन हामीले चाहिँ छलफल गरेनौँ? अझ त्योभन्दा बढाउन सकिन्छ। यी त एकदम राम्रा बहुत महत्त्वपूर्ण आयोजना हुन् हो। अघि शक्ति मान्यजीले भने जस्तै जस्तो बरु त्यसको पर्सेन्टमा चाहिँ छलफल गर्न सकिएला। कुनै आयोजना चाहिँ महँगो पर्ला, महँगो हुँदाखेरि फ्री इनर्जीको चाहिँ पर्सेन्ट घटी पनि होला। कुनै आयोजना अझ सस्तो पर्यो, राम्रो भयो भने त फ्री इनर्जी दिने पर्सेन्ट चाहिँ बढ्न पनि सक्छ त। त्यसकारण यो विषय चाहिँ अलिक बढी गम्भीर हो भन्ने मलाई लाग्छ। अब यो चाहिँ टेन्डर चाहिँ पुनर्सूचना जारी गरिएको छ। अब यो अघि पनि आयो कि बडा चाहिँ एकदम चाहिँ 15 दिनभित्र नगर्दाखेरि के के नै डुब्छ जस्तो 15 दिने सूचना ननिकाल्दाखेरि होइन, 30 दिने, 35 दिने, 45 दिने गर्न सकिन्थ्यो होला नि त। अनि त्यो पनि राम्रो आशयले आएको छैन, हतार हतारमा गरिएको छ। कुनै कुनै चाहिँ सूचना कस्तो निकालिन्छ भने एउटा पत्रिकामा चाहिँ यो सन्दर्भ होइन, कतिपयमा गरिन्छ, हाम्रो मान्य राज्यमन्त्रीजीलाई थाहा छ। त्यो सेटिङ भयो भने के गरिन्छ भने सूचना चाहिँ पत्रिकामा निकालिन्छ, त्यो पत्रिका चाहिँ गोप्य राखिन्छ क्या होइन। अनि छोटो सूचना निकाल्यो, गोप्य राख्यो, त्यसपछि चाहिँ अनि प्रमाण त भयो पत्रिकामा। त्यस्ता पनि हामीले देखेका छौँ। 15 दिनमा हतार गर्नुपर्ने, आज त तपाईँले चाहिँ बदर गरेर फेरि नयाँ सूचना निकाल्नु पर्यो त। कति दिन भयो ल भन्नुहोस् त, हिसाब गरौँ न त, कति दिन चाहिँ हाम्रो चाहिँ खर्च भयो। त्यति बेला हतार नगरेर सम्पूर्ण रूपमा चाहिँ कानुनी प्रक्रिया, विधि पद्धति, अघि लगानी बोर्डको प्रसङ्ग त्यो चाहिँ कानुन समेत आकर्षित हुने बेला त्यो हेरेर गरेको भए त म्याच्योर्ड हुन्थ्यो होला नि त, अहिले प्रश्न उठ्दैन थियो होला नि त होइन, क्यान्सल गर्न पर्दैन थियो होला नि। त्यसकारण चाहिँ यो कुरा एउटा। अर्को कुरा चाहिँ मलाई पनि मजै लाग्यो कि यो यति नगरेको भए, यो नगरेको भए यति नम्बर मेरो आउँदैन थियो, मेरो कार्य सम्पादन, यो नाटक गर्ने ठाउँ होइन।
बडा गम्भीरताका साथ प्रस्तुत हुनुहोस्। तपाईँको पर्सनल चाहिँ नम्बरको निम्ति, कसैको पर्सनल वृत्ति विकासको निम्ति चाहिँ हाम्रा आयोजनाहरू बिक्री गर्न पाइन्छ या त्यहाँ चाहिँ जे मन लाग्यो त्यही गर्न पाइन्छ? यो हिसाबले यी ब्याकग्राउन्डहरू म लामो गर्न चाहन्न, यी ब्याकग्राउन्डहरूको आधारमा भन्न सकिन्छ। यो बिक्री गर्ने भनेको चाहिँ तपाईँले चाहिँ ऊ भैँसी बेचे जस्तो भने होइन नि त। सेटिङ भयो, मिलेमत भयो, गलत आशय भयो, होइन? अनि राज्यले पाउने चाहिँ फाइदा पाएन, जस्तो मदन भण्डारीमा भयो त्यसरी नै म मान्य राज्यमन्त्रीजीलाई एक एक थाहा छ, पाइ पाइ थाहा छ। दुईवटा ऊ चाहिँ पिस बनाएको, दुई प्याकेज बनाएकोलाई एउटै जोडेर किन एउटा बनाइयो त भन्दाखेरि त्यहाँ चाहिँ सिन्डिकेट लगाउनु पर्ने थियो, केही निश्चित मात्रै व्यक्तिहरूका बिचमा चाहिँ दिनुपर्ने थियो, मिलेमत गर्नुपर्ने थियो। हामीलाई जानकारी छ, मलाई त थाहा छ नि त। मैले चाहिँ दुईवटा बनाउन लगाएको छु, अर्को आएर एकवटा बनाउँछ भने अनि त्योभन्दा चाहिँ अनि प्रश्न के हुन्छ? त्यसकारण मलाई के छ भने 100भन्दा बढीले चाहिँ कम्पिटिसन गरून्, छिटो काम होस्, त्यो विषयमा छुट्टै गरौँला कि यो अर्को एउटा यो जुन चाहिँ जगदुल्लाको, म आफै कर्णाली प्रदेशको प्रतिनिधि पनि भएकोले, म कर्णाली प्रदेश सरकारमा पनि भएकोले जगदुल्लाको कथा चाहिँ अलिक पहिलेदेखि मलाई जानकारी छ अलिअलि। हामीले यो 106 मेगावाटको कर्णाली के अरे जगदुल्ला हाइड्रो प्रोजेक्ट एकदम राम्रो, भाइबल, सस्तो, सजिलो बाटो बनाइदियो भने धेरै कुरा चाहिँ सजिलो हुने खालको हो। बखत सरलाई पनि थाहा छ होइन। यो आयोजना अझ हामीले त्यो कर्णाली प्रदेश सरकारमा हुँदाखेरि यो सङ्घीय सरकार र हामी वर्षमान मन्त्रीज्यू हुने बेलामा हामीले छलफल गरेर एउटा सहमति पनि गरिसकेका थियौँ। त्यो सङ्घीय सरकार र प्रदेश सरकार मिलेर यो त जनताले बनाउने सरकार हो, प्रोजेक्ट हो, जनतालाई फाइदा हुने अपर तामाकोसीको मोडलमा बनाउनु पर्ने प्रोजेक्ट हो। वास्तवमा भन्ने हो भने जनतालाई सेयर दिएर जनतालाई धनी बनाउने प्रोजेक्ट हो यो, यति राम्रो प्रोजेक्ट। अनि यो प्रोजेक्टको चाहिँ स्टोरी त झन् कस्तो आयो, यहाँ भन्न पनि नमिल्ने खालको स्टोरी आयो नि त। मान्य मन्त्रीज्यू अन्यथा नठान्नु होला, त्यो पनि प्रश्न बनाउनु पऱ्यो। यो छताछुल्लो त भइसक्यो त, समितिलाई जस्ताको त बरु प्रश्न पार्नु पऱ्यो क्या समितिलाई त। मिडियामा छताछुल्लो भइसक्यो, हरेक मान्छेले एउटा यस्तो भएछ भनिरहेछन्। मन्त्रीको कार्यकक्षमा अरे कति 8 जना चाहिँ त्यो बिड गरेका चाहिँ कम्पनीका व्यक्तिहरू, अनि त्यहाँको चाहिँ सिओ अनि मन्त्रीज्यू लगायत बसेर चेकै बाँडाबाँड भयो भन्ने त आयो त। तपाईँ किन बोल्नुहुन्न त? बोल्नु न, तपाईँलाई त प्रश्न पार्ने अवसर पनि हो नि यो। अनि अख्तियारमा चाहिँ त्यही चेकसहित उजुरी परे, के हो यो कुरा होइन? त्यसकारण यो आयोजना चाहिँ यो के अरे जनताको लगानी हुने गरी अरू पनि छन् त, अघि पनि प्रसङ्ग आयो, लगानी कोषलाई हामीले किन चाहिँ गुहारेनौँ यी सबै प्रोजेक्टका निम्ति? हामीले कर्मचारी सञ्चय कोषलाई किन भनेनौँ होइन? यत्रो चाहिँ एकदम त्यो स्रोत जुटाउनका निम्ति, फाइनेन्सियल क्लोजरको निम्ति तपाईँले त्यत्रो चाहिँ एकदम भारी भयो, समस्या भयो भने त छन् त हामीसँग त पैसा भएका चाहिँ ठाउँहरू पनि। अझ हामी छलफल गरौँ, यो चाहिँ यो आर्मीको कल्याण कोष, पुलिसको कल्याण कोष पनि यस्ता यस्ता प्रोजेक्टमा युज गर्न सकिन्छ कि हाम्रो समितिले चाहिँ छलफल गरौँ भन्छु म। त्यहाँ डम्प भएको छ पैसा, त्यो त खरबौँ पैसा चाहिँ त्यहाँ थुप्रिएको छ। हामी चाहिँ आयोजनाका निम्ति पैसा नपाएर चाहिँ छटपटिएका छौँ भने त्यहाँ पो प्रवेश गर्ने हो कि भने यो यस हिसाबले यो विषयमा अलि छ्याङ्ग प्रष्ट समिति अलिक कन्भिन्स हुने गरी भन्न पर्यो भन्ने मेरो चाहिँ भनाइ हो। धन्यवाद।
तपाईँले म यति निःशुल्क बिजुली दिन्छु कम्तीमा 21.99 अप्पर कर्णाली र अरुण तेस्रोमा स्थापित भएको छ। फुर्कोटमा पनि 21.9 कि 22 हो स्थापित भएको छ। कतिपय अझ अप्पर कर्णालीमा त निःशुल्क बिजुलीको कुरो पनि छ, निःशुल्क सेयर प्लस निःशुल्क बिजुलीको कुरो पनि छ। यी चिज उल्लेख नगरिकन तपाईँले आशय पत्र माग गर्ने कुरा के हो? यसले के बताउँछ? चौथो कुरा, पाँचौँ कुरा अघि पनि आएको छ, यसमा विद्युत उत्पादन कम्पनीका हिस्सेदारहरू, लगानीकर्ताहरू, नेपाल विद्युत प्राधिकरण, सञ्चय कोष, नागरिक लगानी कोषलाई यो विषयमा जानकारी छ कि छैन?
अर्को विषय भनेको हामीले सानोभन्दा सानो आयोजना पनि यसरी निर्णय गर्दा मन्त्री परिषदबाट निर्णय गरेर हामीले आह्वान गरेका धेरै उदाहरणहरू छन्। मन्त्री परिषदबाट निर्णय गरेर आह्वान गरेका उदाहरणहरू छन्। आह्वान गरिसकेपछि अन्तिम टुङ्गो लगाउँदा निर्णय दिँदाखेरि मन्त्री परिषदले निर्णय गरेका कुराहरू पनि छन्। तपाईँको प्रबन्ध पत्रमा उल्लेखित कति कति दफा, तपाईँको प्रबन्ध पत्रको दफा 14 र 15 भन्नुभयो होइन तपाईँले? ए दफा 5 को उपदफा 14 र 15लाई तपाईँले टेकेर यत्रो धेरै काम गर्नुभएछ। तपाईँले विद्यमान ऐनहरू, विद्यमान हाम्रा अभ्यासहरू, राष्ट्रिय स्रोतको परिचालनको सन्दर्भमा हामीले सुनिश्चित गर्नुपर्ने राष्ट्रिय हितका सन्दर्भहरूलाई त तपाईँले वास्तै गर्नुभएछ। यस्ता हरेक चिजहरू हेर्दाखेरि मैले त तपाईँलाई भन्न चाहेको होइन, मेरो यो आरम्भको जिज्ञासा मात्रै हो। यसपछि म थप छलफल गर्नेछु, मान्य मन्त्रीजीलाई पनि मैले सोध्नेछु, धेरै कुराहरू सोध्नेछु। मैले व्यक्त गर्न चाहेको होइन। यसले के बताउँछ भने तपाईँहरूको एकदमै सफा मन, एकदम यस्तो हुटुटी छ कि तपाईँ 15 दिन ढिलो भयो कि 28,500 बिजुली उत्पादन हुनै सक्दैन। कस्तो राम्रो हुटुटी है, यस्तो मजाको हुटुटी तपाईँ जस्ता व्यक्ति पाउँदाखेरि त अब नेपाल त जुरुक्कै उठ्ने भयो। यो कारणले तपाईँ यस्तो आत्तिनु भयो कि 15 दिन ढिला भयो भने पनि बर्बाद हुने भयो नेपालको भविष्य, होइन? यसकारण तपाईँले त्यो 15 दिनको सूचना जारी गर्नु पर्यो। दोस्रो, यसो गरिएन भने तपाईँको नम्बरै नआउने भयो। यो नम्बरको लागि पनि गरिहाल्नु पर्यो। अरू कतिपय आयोजनाहरू हामीले कसैलाई सुम्पिएर तपाईँलाई 100मा 100 वा 200 नम्बर आउँछ भने पनि सुम्पाउँ, तर यस्तो तपाईँको जवाब, यस्तो तपाईँको तरिकालाई कसैले मनसाय नै गलत भनेर प्रश्न उठायो भने खण्डन गर्ने ठाउँ हुन्छ? मैले यति मात्रै शब्द साङ्केतिक हिसाबले यति मात्र भनेको छु। तपाईँहरू जो जो साथीहरू संलग्न हुनुहुन्छ, मन्त्रालय कति संलग्न छ, कम्पनी मात्रै छ कि मन्त्रालय संलग्न छ, संलग्न साथीहरूलाई मैले एउटा साङ्केतिक एउटा प्रश्न यति मात्रै भन्न सक्छु कि यसमा तपाईँहरूको मनसाय सही छ भनेर पुष्टि गर्ने आधार के छ, वा तपाईँहरूको मनसाय गलत छ भनेर भनियो भने त्यसलाई खण्डन गर्ने तपाईँहरूसँग आधार के छ? खण्डन गर्नुभयो भने त्यसपछि म फेरि अरू थप कुराहरू गर्नेछु। तपाईँहरूले यस्तो मजाक, यस्तो खेलाँची, यत्रो पारदर्शिता, लोकतान्त्रिक अभ्यास, यस्तो मिडियाको यस्तो सचेतनताको बिचमा पनि यो प्रकारले तपाईँहरूले गतिविधि गर्नुहुन्छ भने अझ मिडियाको पहुँच नभएको अवस्था, समितिको प्रभावकारिता नभएको अवस्था, पारदर्शिताको युग नभएको अवस्था भने तपाईँहरूले के गर्नुहुन्थ्यो होला? तपाईँहरूले आफ्नो अथोरिटीलाई कति दुरुपयोग गर्नुहुन्थ्यो होला? यसलाई त हामीले शब्दमा पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्दैनौँ। यो हिसाबले यो मेरो प्रश्न होइन, धेरैले तपाईँहरूको मनसाय ठिक छैन भनेर भनिरहेका छन्। यसलाई तपाईँहरूले पब्लिकली खण्डन गर्ने आधार के छ? म अहिले यति मात्रै भनौँ। अब त्यसपछि तपाईँहरूले बनाएको यो कार्यविधि, यो कार्यविधिका नम्बरहरू, अङ्क जे राख्नु भएको छ नि, जस्तो उदाहरणको रूपमा तपाईँहरूले अनुसूचीमा राख्नु भएको छ, अनुसूची दफा 8 को उपदफा 2 सँग सम्बन्धित प्राविधिक प्रस्ताव मूल्याङ्कनको मापदण्ड भनेर अनुसूचीमा राखेका यी अङ्कहरू कहीँ 25, कहीँ 20, कहीँ 10, कहीँ 15, यी अङ्कहरू तोक्ने आधार यो सबै हेर्दाखेरि कतै तपाईँहरू कुनै अमुक कम्पनीसँग सल्लाह गरेर त्यो कम्पनीलाई ठ्याक्क योग्यता पुग्ने गरी बनाएका अङ्क हुन् कि भनेर प्रश्न उठाइयो भने पनि तपाईँहरूलाई खण्डन गर्ने आधार छैन। त्यसपछि अझ मैले अर्को कुरा पनि राख्न चाहन्छु। तपाईँहरू जस्ता योग्य साथीहरू भइसकेपछि अब हाम्रो देश छिट्टै विकास गर्ने भयो है।
तपाईहरुले 2-4 दिन 5 दिनमै यत्रो मतलब अध्ययन गरेर निष्कर्षमा पुग्न सक्ने सामर्थ्य राख्ने साथीहरू, त्यसपछि 15 दिनभित्र तपाईहरुकै भनाइअनुसार पनि यद्यपि यो कम्तीमा 7 खरबभन्दा बेसीको आयोजना हो, यो मुगु कर्णाली जलाशय कम्तीमा 7 खरब लाग्छ, तर तपाईहरुकै भनाइअनुसार पनि 4 खरब 60 अरबको आयोजना, यो जलाशययुक्त आयोजना 4 खरब 60 अरबको जलाशययुक्त आयोजनामा वित्तीय व्यवस्था जुटाउने त्यो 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 प्रकारको प्रस्ताव पेश गर्ने, प्राविधिक आर्थिक प्रस्ताव पेश गर्न सूचना जारी भएको 15 दिनभित्र त्यो सामर्थ्य राख्ने कम्पनी छन् भन्ने तपाईँहरूको अनुमान पनि यो बहुत मजाको छ। तपाईँहरूलाई बहुत यो अध्ययन भएको सूचना प्राप्त भएकै अनुभव होला सम्भवतः। यी सबै चिज हेर्दाखेरि तपाईँहरूको यो काम गराइले कहाँनिर पारदर्शिता छ भनेर बताउँछ, कहाँनिर निष्पक्षता छ भनेर बताउँछ, कहाँनिर इमान छ भनेर बताउँछ। त्यसैले बखतजी मैले यो कुरा राखेँ। यी चिजलाई तपाईँले तथ्यका आधारमा है, तपाईँले अघि नम्बर प्राप्त गर्न गरे जस्तै गर्नुभयो भने तपाईँले यो समितिमा अलिक कडा कुरा सामना गर्नुपर्ने हुन्छ र हामीले समितिबाट अरू थप अलि निर्मम खालको निर्देशन दिनुपर्ने स्थिति हुन्छ। तर यो मजाक आज तपाईँहरू पदमा हुनुहोला, भोलि अर्को आउला, तर राष्ट्रको भविष्यको लागि, जनताको भविष्यको लागि तपाईँहरूले यो प्रकारको मजाक, यो प्रकारको मनपरी, यो प्रकारको गलत मनचाय राख्ने काम गर्न हुँदैन। सम्भवतः यो नेपाल सरकारलाई पनि थाहा छ भन्ने मलाई लाग्दैन, यो कहीँ मन्त्री परिषदलाई पनि जानकारी छ भन्ने मलाई लाग्दैन। मैले पनि केही सूचना प्राप्त गरेको छु, अरू थप केही आवश्यकता पर्यो भने म यहीँ पनि बोलुला, तर धेरै चिज थाहा छ भन्ने मलाई लाग्दैन। यो तपाईँहरूले के कारणले, के आशयले, के उद्देश्यले यसो गर्नुभयो, यो धेरै गम्भीर छ, धेरै गम्भीर छ। म अहिले यति मात्रै राखेँ। त्यसपछि अर्को एउटा कानुन पनि छ, लगानी बोर्ड। लगानी बोर्डसँग जोडिएको एउटा ऐन पनि छ, लगानी बोर्ड सम्बन्धी ऐन, त्यो पनि आकर्षित होला। कति मेगावाटभन्दा माथिका आयोजनाहरू के गर्ने भन्ने सन्दर्भमा त्यहाँनिर आकर्षित होलान्। त्यो कानुनसँग यो मेल खान्छ कि खाँदैन या कन्ट्राडिक्ट गर्छ भन्ने कुरा पनि होला। यी सबै सन्दर्भमा यति महत्त्वपूर्ण काम नम्बर प्राप्त गर्नकै लागि भए पनि तपाईँले जे गर्नुभयो यो त धेरै बहादुरीपूर्वक नै गर्नुभएको। सरकारको सेयर भएको कम्पनी, त्यो बाहेक पनि चाहे नेपाल विद्युत प्राधिकरण होस्, चाहे सञ्चय कोष होस्, चाहे नागरिक लगानी कोष होस्, चाहे राष्ट्रिय बिमा कम्पनी होस्, चाहे HIDCL होस्, कुनै न कुनै हिसाबले यी कम्पनीहरूमा सरकारको स्वामित्व छ। सरकारको लगानी सोझै लगानी भएको, सरकारको लगानी भएका कम्पनीहरूको स्वामित्व रहेको यस्तो संस्थाले सेयर बाँडफाँड गर्दा वा साझेदार खोज्दाखेरि सरकारको स्वीकृति लिनुपर्छ कि पर्दैन? सरकारको स्वीकृति नलिकन कानुन मन्त्रालय होला, अर्थ मन्त्रालय होला, क्याबिनेट होला, अझ अहिले त नेपाल सरकार भन्नासाथ मन्त्रालयको स्वीकृति लिएर मात्रै पनि पुग्दैन। सर्वोच्च अदालतको एउटा फैसलाले एउटा नजिर स्थापित भएको छ, सरकार भन्नासाथ मन्त्रीस्तरीय निर्णयलाई मान्दैन, मन्त्री परिषदको निर्णयलाई मात्रै सरकारको निर्णय मान्छ। यो नजिर स्थापित भएको सन्दर्भमा अब यहाँ त मन्त्रालयको स्वीकृति पनि देखिँदैन अझै, त्यो के हो? मन्त्रीजीले भन्नु होला, यद्यपि गाइडलाइनको प्रश्न आएको छ, गाइडलाइन के हो, के गाइडलाइन दिनुभएको थियो
मैले भने नि सजिलो हुन्छ कि
त्यो मन्त्रीजीले प्रश्न पार्नु होला।
मैले भने सजिलो होला कि
सरकारको लगानी भएका यस्ता कम्पनीहरूले सरकारको स्वीकृति बिना यो प्रकारको सूचना जारी गर्ने अधिकार राख्छन् कि राख्दैनन्?
कसो छ कि उहाँलाई
सरकारको स्वीकृति पनि छैन, यसमा कुनै ऐन कुनै नियमावली टेकेर बनाएको कार्यविधि पनि छैन।
कम्पनी होइन होला नि,
केवल प्रबन्ध पत्रको दफा 5 को उपदफा 14 र 15 मात्रै टेक्नु भएको छ।
कम्पनी लगाउनु।
यसकारण अब यति यति धेरै यो कमजोरी नै गर्ने तहको त साथीहरू होइन तपाईँहरू। के कारणले यो हुन सकेन भन्ने कुरा बताइदिनु पर्यो कि। सरकारको लगानी भएको, सरकारको लगानी भएका कम्पनीहरूको स्वामित्व भएको यस्तो कम्पनीले पनि सुटुक्क कसैको राय नलिई, स्वीकृति नलिई यो प्रकारले सूचना जारी गर्ने कुरा यो कानुन सम्मत छ कि छैन? मैले अघि धेरै कुरा उठाएको छु, यो एउटा पूरक जिज्ञासा मात्रै मैले प्रश्न। 20% सेयर छ। नेपाल सरकार अर्थ मन्त्रालयको 5% सेयर छ। नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको 5% सेयर छ। नेपाल विद्युत प्राधिकरणको 10%, कर्मचारी सञ्चय कोषको 10, नागरिक लगानी कोषको 5, जलविद्युत लगानी तथा विकास कम्पनीको 4, नेपाल दूरसञ्चार कम्पनीको 10, राष्ट्रिय बिमा संस्थानको 2। यो प्रकारको स्थिति छ। यस्तो लगानी भएको, स्वामित्व भएको कम्पनीले न अर्थ मन्त्रालयको सहमति छ, न कानुनको सहमति छ, न नेपाल सरकारको कुनै निर्णय छ, अनुमति छ। ऊर्जा मन्त्रालय त अझ 20% सबभन्दा ठुलो स्टेक भनेको ऊर्जा मन्त्रालय लिएर बसेको छ। यो गर्न मिल्छ कि मिल्दैन? योसँग बाजिने गरी कुनै विधि, पारदर्शिता, कानुनी प्रबन्ध, विद्यमान कानुनी प्रबन्ध यो सबैसँग मेल नखाने गरी तपाईँले कार्यविधि बनाउन मिल्छ कि मिल्दैन? तपाईँले यो प्रकारले सूचना जारी गर्न मिल्छ कि मिल्दैन? यो चिज त धेरै गम्भीर विषय हो है। यो तपाईँ अज्ञानता नजानेर त होइन होला। तपाईँ यत्रो 5वटा कम्पनीलाई सफलता साथ सम्पन्न गरे भनेर अघि योग्यताको एउटा प्रमाणपत्र तपाईँले पेस गरिसक्नु भएको छ, वा मन्त्रीजीलाई पनि यति जानकारी नभएको त होइन होला। यो त मन्त्रीजीलाई पनि राम्रो जानकारी हुनुपर्ने हो। यति कुरा तपाईँले नेतृत्व गरेको मन्त्रालयको 20% सेयर लिएको कम्पनीले मन्त्रालयको अनुमति बिना यदि गर्छ भने यो विषय गम्भीर हो कि होइन? अनुमति छ, कोही निर्णय छ भने त्यो निर्णय देखाइदिँदा पनि हुन्छ। यसकारण यो विषय धेरै सिरियस भयो भन्न खोजेको। उच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलाको सन्दर्भ छ। माननीय मन्त्रीजीले भने जस्तै हो भने त यो भयङ्कर समस्याको विषय, धेरै गम्भीर विषय हो। एक प्रकारले भन्ने हो भने त हाम्रो ऊर्जा विकास त कम्प्लिटली स्टप हुन्छ, अगाडि जाने सम्भावनै देखिँदैन। आदेशमा के भन्छ भने लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन पूर्ण पाठ आउन त बाँकी छ। 2081 को दफा 3 अनुसार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा थप गरिएको दफा 6(1) क को व्यवस्थाले राष्ट्रिय निकुञ्ज आरक्षण वा संरक्षण क्षेत्रभित्र ठुल्ठुला भौतिक विकासका आयोजनाको अनुमति प्रदान गर्न सक्ने देखिएको र उक्त दफालाई कार्यान्वयन गर्ने प्रयोजनार्थ दफा 5 क को व्यवस्था गरिएको देखिँदा राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029 मा थप गरिएको दफा 5 क र दफा 6(1) क उल्लेखित संवैधानिक प्रावधानसँग बाजिएको हुँदा निवेदकको माग बमोजिम उक्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को दफा 3 अनुसार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा थप गरिएका दफा 5 क र दफा 6(1) क नेपालको संविधानको धारा 133(1) बमोजिम प्रारम्भदेखि नै अमान्य र बदर गरिएको छ। प्रस्तुत संक्षिप्त आदेशको जानकारी प्रत्यक्षार्थीहरूलाई दिनु। आदेशको पूर्ण पाठ पछि तयार गरिनेछ। यो धेरै सिरियस छ। मैले यो समितिको यसकारण ध्यान आकर्षित गरे हो कि यद्यपि यसमा मध्यवर्ती भन्ने शब्द छैन, राष्ट्रिय निकुञ्ज आरक्षण हजुर होइन, राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षित क्षेत्र भनेको छ।
के प्रभावित क्षेत्र के भनेको छ अहिले हजुरले पढ्दै गर्दा नि के भन्नु? संरक्षण।
पूर्ण पाठमा मध्यवर्ती पनि आयो भने त यो नेपालको विद्युत विकासको सम्भावनै रहँदैन। कहीँ न कहीँ त्यो संरक्षित पर्छ, कहीँ न कहीँ मध्यवर्ती पर्छ, कहीँ न कहीँ आरक्षित पर्छ, कहीँ न कहीँ राष्ट्रिय निकुञ्ज पर्छ। अब यो न 28,500 को कुरो, न नेपालको कुल क्षमता 83,000, 1,10,000 वा 1,20,000 को कुरो, यो सम्पूर्ण हिसाबले नेपालको विकास समाप्त हुन्छ। यो परिस्थितिमा मान्य मन्त्रीजी सहित मन्त्रालय सहित यो समितिले एउटा गम्भीरता साथ यो विषयमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र नयाँ ढङ्गले मुभ गर्नुपर्छ। संविधानले व्यवस्था गरेका संवैधानिक अङ्गहरू, संविधानले व्यवस्था गरेका विभिन्न पावर सेन्टरहरूले देशको विकास, समृद्धि, जनताको भविष्य हित नै हेर्ने हो सबैले। यसलाई रोक्ने गरी कहीँ समस्या देखा पर्यो भने गम्भीरता साथ संसदको ध्यान आकर्षित हुनुपर्छ। यो मिनी संसद चलिरहेको बेला यो समिति भनेको विकासको सन्दर्भसँग जोडिएको समिति हो। यसले यो विषयमा गम्भीरता साथ ध्यान आकर्षित गर्नुपर्छ र छलफल चलाउनुपर्छ। कसरी जाने नयाँ ढङ्गले भन्ने विषयमा यो न यो पार्टी त्यो पार्टी न मन्त्री समिति होइन, यो सिङ्गो देश नै एकताबद्ध हुनुपर्ने स्थिति देख्छु। यो अवस्थामा त हाम्रो विकास त शून्य भयो, समृद्धिको आधार समाप्त भयो। मान्य मन्त्रीजीले जे विषय प्रवेश गराउनु भयो नि, यो विषय धेरै आकर्षित गम्भीर छ। यसमा यही एजेन्डामा एक दिन छलफल गरौँ भन्ने लाग्छ। यो धेरै सिरियस उहाँले भनेपछि मेरो ध्यान आकर्षित भयो।
आजको प्रस्तुतिमा सबभन्दा पहिलो बुँदामा मान्य मन्त्रीज्यूबाट मैले गरेको अपेक्षा के थियो भने, हामीले पहिला गरेको निर्णय के कारणले त्योबाट हामी पछि हट्यौँ र अहिले फेरि हामी नयाँ प्रक्रियामा अगाडि कसरी बढिरहेका छौँ, किन बढिरहेका छौँ भन्ने कुराको स्पष्टता आजको बैठकको पहिलो बुँदा थियो भन्ने मलाई लाग्छ। किन जब त्यो कुरा चाहिँ हामी पहिला किन त्यो निर्णयमा पुग्यौँ र त्यो किन खारेज हुनु पर्यो र त्यो खारेज गरेर त्यसका कमीहरूलाई, ती कमी थिए भने ती कमीहरूलाई सच्याएर हामी यस रूपमा अगाडि बढ्ने परिस्थिति बन्यो भन्ने कुराबाट यसलाई अलिकता स्पष्ट गरेको भए हाम्रो लयमा एउटा चाहिँ वातावरण बन्थ्यो। त्यस कारणले आज पनि यहाँको जुन यो बैठकको जुन गम्भीर्यता थियो, यो विषयवस्तुको जुन गम्भीर्यता थियो, त्यस अनुसारको चाहिँ नि प्रस्तुति भएन भन्ने मलाई लाग्छ। किन त्यस्तो भयो? हामी त अघिल्लो पटकै यो विषय छलफल गर्ने भएन र कोरम नपुगेर फेरि आज बैठक आयोजना गरेका छौँ, तयारी पुगेन भन्नु पनि पाइएन, मिलेन। त्यस कारणले यो एउटा पक्ष। अर्को चाहिँ मलाई मन्त्रालय मन्त्रीज्यूप्रति मेरो अर्को पनि के गम्भीर ध्यान आकर्षण छ भने, यो समितिले समितिबाट निर्णय गरेर पठाइएका प्रश्नहरूको जवाफ मन्त्रालयको तर्फबाट समितिमा पठाउँदाखेरि पनि यो विषयको बारेमा स्पष्ट गर्ने, यसलाई यस्तो गम्भीरता बुझ्ने, त्यो महत्त्वका साथ ती प्रश्नहरूलाई ग्रहण गर्ने, त्यसको जवाफ दिन कोसिस गर्ने त्यो कुरा पनि देखिएन। मन्त्रालयले सोधेका प्रश्न, समितिले सोधेका प्रश्नहरू त्यसको जवाफ हेर्दाखेरि चाहिँ अत्यन्त हल्का, अत्यन्त सतही, समयमा नपठाउने, पठाए पनि अत्यन्त सतही चाहिँ प्रस्तुतिकरणले पनि मन्त्रालयले समितिको महत्त्वलाई, समितिको गरिमालाई चाहिँ राम्रो गरी चाहिँ सम्मान गर्न नचाहेको, नखोजेको अथवा त्यसबाट आफू चाहिँ उम्किन खोजेको, त्यसबाट चाहिँ आफूलाई चाहिँ अलग राख्न खोजेको, छल्न खोजेको त्यस्तो चाहिँ भान हुन्छ। अब एउटा आजैको हाम्रो सरको प्रस्तुतिबाट पनि एउटा गम्भीर प्रश्न जन्मियो। राम्रो हो कि आज 28,500 सरकारले लक्ष्य लिएको छ, त्यसलाई अहिले चाहिँ एउटा क्याबिनेटले निर्णय गरेको छ, 7 दिनभित्र फाइलले, हरेक फाइलले चाहिँ निर्णयमा पुग्नुपर्छ भन्ने निर्णय पनि गरेको छ। ती कुराहरू राम्रो कुराहरू हुन्। एकातिर त्यो राम्रो पक्षलाई फेरि चाहिँ हामीले त्यो चाहिँ खारेज हुने गरी अथवा त्यो कुरा चाहिँ कार्यान्वयन गर्न नसकिने गरी, त्यसलाई स्थापित गर्न नसकिने गरी चाहिँ त्यो समयको सदुपयोग भयो भनेदेखि त त्यसले त झन् बढी हामीलाई समय लस गर्यो, झन् बढी चाहिँ खर्च व्यवहार थप्यो र हामीलाई झन् घाटा भयो। यो पक्षमा चाहिँ हाम्रो ध्यान पुगेको पनि देखिएन। लक्ष्यहरू, उद्देश्यहरू जुन मनसाय व्यक्त भएका छन् ती असल हुँदाहुँदै पनि त्यसको मनसायभित्र चाहिँ स्वच्छपन किन हामीले त्यसमा स्वच्छता चाहिँ महसुस किन गर्न सकिँदैन भन्दाखेरि मन्त्रीजी, मन्त्रालय सुरुको दिनदेखि नै हरेक इस्युहरूमा, हरेक विषयहरूमा सार्वजनिक रूपले जुन प्रकारको विवादहरू, जुन प्रकारको छताछुल्लताको, जुन प्रकारका चाहिँ समाचारहरू दिनदिनै पढ्नुपर्ने एउटा परिस्थिति बन्यो। इभन योसम्म परिस्थिति बन्नु पर्यो कि हामीलाई त थाहा थिएन चाहिँ त्यो मन्त्रीजीको होटल हो भन्ने। अब हामी त समितिले बैठक बोलायो, हामी गयौँ। कतै समितिलाई चाहिँ पनि आफ्नो होटलमा राखेर प्रभावित गर्न खोजेको भन्ने तहबाट समाचारहरू आउने र चाहिँ प्रस्तुत हुने जुन परिस्थिति बन्यो, त्यसले हामी यो समितिमा इमान्दारीपूर्वक देशको निम्ति कानुन बनाउने कामको लागि लागिरहँदाखेरि हामीलाई समेत हेलो छ्यापिने हिसाबले जुन एउटा वातावरण तयार भयो र त्यो ढङ्गका प्रस्तुतिहरू हामीले पढ्न सुन्न पर्ने जुन परिस्थिति भयो, म यो प्रवृत्ति, यो तरिकाप्रति म अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। एउटा सबैको समितिको मान्छेहरूको इज्जत, प्रतिष्ठा, स्वाभिमान, डेडिकेसन, त्यसप्रतिको इमान्दारिता, त्यसप्रतिको ऊ चाहिँ सबैको हुन्छ। अनि त्यसलाई चाहिँ के छ भन्दाखेरि गलत ढङ्गले दुरुपयोग गर्न खोजेको हो कि भन्ने तहबाट चाहिँ नि प्रश्न उठ्ने जुन परिस्थिति बन्यो, यो अत्यन्त चिन्ताजनक कुरा हो र यो गलत कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ के यो चाहिँ आज पनि जुन मन्त्रालयको तर्फबाट जुन मन्त्रालयले यहाँ पठाएको चाहिँ नि जवाफ, त्यसमा उल्लेखित विषयवस्तु, आजको चाहिँ नि प्रस्तुति, विषयको गम्भीरता र आजको चाहिँ यो कुरा पनि त्यसबिचमा पनि मेलमिलाप देखिँदैन। त्यसमा चाहिँ त्यो खालको चाहिँ नि अवस्था पनि हामीले महसुस गर्न सकिँदैन। यो हामीलाई चाहिँ अस्तिको बैठकपछि त्यति बेलैदेखि यो कार्यविधि हामीलाई बाँडिदिएको भए, पठाइदिएको भए के बिग्रिन्थ्यो त? त्यो मन्त्रालयमा जवाफ पठाउँदाखेरि यो कार्यविधि समेत एट्याच गरेर पठाइदिएको भए के बिग्रिन्थ्यो त? अथवा चाहिँ अरू जति पनि आज आउँदाखेरि पनि तपाईँहरूले दिनुपर्ने जवाफ लिखित रूपमा लिएर आएर यो हो भनेर हामीलाई दिन सकेको भए के बिग्रिन्थ्यो त? त्यसैले आज मानिसहरूले मन्त्रालयमा चाहिँ उजुर बोकेर, के अरे चाहिँ समितिमा उजुर बोकेर आउने, हामीले चाहिँ तपाईँ समितिको तर्फबाट प्रश्न सोध्नुपर्ने, छलफल गर्नुपर्ने परिस्थितिको निर्माण हुने, यसभित्र यो चाहिँ अवस्था र आज सम्पूर्ण क्षेत्रमा चाहिँ ऊर्जा मन्त्रालयमा स्वच्छता छैन, ऊर्जा मन्त्रालयमा चाहिँ नि इमान्दारिता छैन, ऊर्जा मन्त्रालयमा सेटिङको चाहिँ काम भइरहेको छ, ऊर्जा मन्त्रालयमा चाहिँ लेनदेनको कुरा भइरहेको छ, ऊर्जा मन्त्रालयमा कमिसनको कुरा भइरहेको छ, ऊर्जा मन्त्रालयमा चाहिँ नि के छ भन्दाखेरि चाहिँ हरेक विषयमा नाफा घाटाको कुरा भइरहेको छ भनेर दिनदिनै चाहिँ मिडियामा चाहिँ समाचारहरू पढ्ने र ती विषयहरू चाहिँ विभिन्न कोणबाट चाहिँ समितिमा चाहिँ रिफ्लेक्ट हुने जे परिस्थिति छ यसको अन्त्य हुनुपर्दछ। हामी सरकारले 28,500 मेगावाटको जुन लक्ष्य लिएको छ, जुन त्यसलाई चाहिँ क्यालेन्डरमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ जुन क्याबिनेटबाट निर्णय भएको छ, सरकारले जुन कामका लागि चाहिँ विद्युत व्यापारको निम्ति चाहिँ देशभित्रको खपत वृद्धि गर्नको लागि जुन लक्ष्य लिएको छ त्यसमा समितिले सम्पूर्ण रूपले सघाउन चाहन्छ। हामीले कहाँनिर सघाउनु पर्यो, यो समितिले तपाईँहरूलाई कसरी सहयोग गर्नु पर्यो, त्यो कुन ठाउँमा सघाउनु पर्यो, त्यसका लागि यो समिति तयार छ। तर मन्त्रालयले त्यो कुराको त्यसको सदुपयोग, त्यसको चाहिँ नि प्रयोग गर्ने कुरामा चाहिँ मन्त्रालयको जुन इनिसिएसन हुनुपर्ने हो त्यो इनिसिएसनको आवश्यकता छ। त्यसैले गर्दाखेरि यो विषयमा चाहिँ अरू थप समय चाहिन्छ मन्त्रालयको तर्फबाट, अरू तयारीको आवश्यकता पर्छ। तयारीको आवश्यकता पर्छ भने त्यो समय चाहिँ समितिमा चाहिँ समितिले उपलब्ध गराउनुपर्छ। तर चाहिँ मन्त्रालयले यी सबै उठेका विषयहरूमा चाहिँ नि बडो सबैले छर्लङ्ग हुने गरी चाहिँ स्पष्ट गर्ने गरी प्रस्तुत हुन आवश्यक छ। यो देशमा हाम्रो यो ठाउँमा चाहिँ कानुनको आडमा अथवा चाहिँ नि मन्त्रालयको चाहिँ आडमा अथवा अरू कुनै कुराको आडमा चाहिँ गलत काम गर्ने कुरालाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। यस्तो कुरालाई चाहिँ हामीले समर्थन गर्न पनि सक्दैनौँ। यस्तो कुराको चाहिँ हामीले चाहिँ विरोध चाहिँ गर्छौँ। म यति कुरा गर्छु। धन्यवाद।
अलिक बढी नै क्वेसन उठ्यो, त्यसो भएर व्यक्तिको रूपमा होइन संस्थाको रूपमा संस्थागत कुराहरूलाई चाहिँ यहाँ आयो भने यसले चाहिँ अझ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र यो मलाई चाहिँ यहाँ समय अनि आज छलफलको विषय पनि राम्रै भयो भन्ने लाग्छ। यो सार्वजनिक खरिद ऐन जुन 2063 छ, यसलाई संशोधन नगर्ने हो भने चाहिँ हामी विकास निर्माणको जुन तीव्र गतिमा उपलब्धि हासिल गर्ने चाहना छ यो चाहिँ पुरा हुन सक्दैन भन्ने मेरो चाहिँ निष्कर्ष छ। अब पहिले चाहिँ सूचना निकाल्दाखेरि गाउँ गाउँसम्म सूचनाको एक्सेस हुँदैन थियो, त्यो हिसाबले 30 दिन 35 दिन भनेर राख्नुपर्ने हुन्थ्यो। किन भन्दा गोरखापत्रमा सूचना निस्किन्छ अनि गाउँमा पुग्छ, अनि त्यो जो गाउँदेखि जे होस् निर्माण व्यवसायहरूले पुग्छन्, अनि त्यस पछाडि उहाँहरूले खरिद प्रक्रिया अगाडि बढाउँछ भन्ने उद्देश्य थियो होला भन्छु। तर आज त हामी यो सूचना प्रवाहबाट त धेरै नजिक पुगिसक्यौँ, अनि हामी अनलाइन चाहिँ बिड गर्ने प्रोसेसमा पुगिसक्दाखेरि पनि हामीले पुरानै त्यो 30 दिनदेखि 45 दिन भन्ने राख्ने छ, यो कुरा चाहिँ छोट्याउनुपर्छ भन्ने छ। आजको योसँग रिलेटेड भएन, मैले चाहिँ यो चाहिँ कुनैबाट मैले चाहिँ भनिनँ, तर खासमा चाहिँ यो कुरा चाहिँ मेरो हामी मन्त्रीमण्डलमा रहँदाखेरि पनि भौतिक मन्त्री, ऊर्जा मन्त्री, खानेपानी मन्त्री र मैले नै धेरै उहाँहरूलाई घचघचाएको पनि थिएँ। यो चाहिँ नगर्दाखेरि चाहिँ हाम्रो जुन लक्ष्य हो त्यो अनुसारको हामीले उपलब्धि चाहिँ हासिल गर्न सक्दैनौँ, त्यसैले यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने मेरो विचार थियो। र अहिले पनि यो समितिमा चाहिँ यो विषयलाई पनि एक दिनको छलफलको विषय बनाइयोस् भन्ने चाहिँ मेरो सभापतिज्यूसँग अनुरोध छ। अनि मात्रै यसलाई चाहिँ मैले यो प्रोजेक्टसँग जोडेको छुइनँ, खालि नीतिगत कुरामा चाहिँ यो यसलाई चाहिँ समय अनुकूल बनाउनै पर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। समितिमा एक दिन विषयवस्तु नै बनाएर छलफल गरियोस्। अर्को यो आयोजनाहरू चाहिँ पञ्चेश्वर जलविद्युत आयोजना 29 वर्ष भयो बनेको छैन भनेर हामी भनिरहेछौँ। अनि यो 29 वर्षसम्म नबन्ने परियोजना, अनि त्यस पछाडि अरुण थर्ड 20 वर्ष अगाडि आज बन्दैछ। 20 वर्ष अगाडि बनिदिएको भएदेखि नेपालको मुहार कस्तो हुन्थ्यो होला भन्ने कुरा पनि हामीले बिर्सिनु भएन। अनि यो हिसाबले पनि आयोजनाहरू बनाउने कुरामा चाहिँ सकारात्मक हामी दृष्टिकोणले अगाडि बढ्दाखेरि कुनै न कुनै बाधा अडचनहरू छ भने हटाएर भए पनि छिटोभन्दा छिटो बनाउने कुरामा जानुपर्छ। तर त्यसलाई विधि प्रक्रिया सबै बिगारेर टेकेर स्वार्थमा सीमित भएर जानुहुन्छ भनेको चाहिँ होइन, तर यस्तो खालको चाहिँ बाटोमा पनि जानु भएन हामी सबैको धारणा चाहिँ। र त्यस पछाडि अब यहाँ मैले धेरै भनिनँ, ऊर्जा मन्त्रालयले अहिले राम्रा कामहरू पनि गरेको छ, सबै नराम्रो गरेको छ मात्रै पनि म भन्दिनँ। ऊर्जा मन्त्रालयले यो 10 वर्षभित्रमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने गरेको एउटा मार्गचित्र ल्याएको छ, यो देशको लागि राम्रो पनि छ। अब त्यसलाई कसरी गर्ने भन्ने विषयमा चाहिँ अलिकति मन्त्रीज्यूले अर्थात् मन्त्रालयले चाहिँ यसको विषयमा अलिकति यो ऊर्जाको 10 वर्षे मार्गचित्र जुन छ यसकै विषयमा पनि अलिकति चाहिँ हामी सबैले के हो भन्ने गरीको छलफल चाहिँ आवश्यक छ जस्तो लाग्छ। अब राम्रो आयो भनेर भनिने, तर यसले कहाँदेखि कसरी जाने, लगानीको वातावरण कसरी बनाउने, के छ भन्ने सम्मको यसको विषयमा पनि हामीले चाहिँ छलफल गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। बङ्गलादेशसँगको विद्युत व्यापार अनि त्यस पछाडि जनतासँगको सेयर खरिदको विषयहरू केही राम्रा कुराहरू पनि भइराखेकै छन्, तर जुन अहिलेको यो परियोजनाको विषयमा उठेको प्रश्नहरूमा चाहिँ अब यो कार्यविधिले भन्न खोजेको कुरा के छ र त्यस पछाडि खरिद प्रक्रियामा उठेको प्रश्नहरूलाई चाहिँ मन्त्रालयले यो आजको जस्तो नभइकन अलिकति विस्तृत रूपमा नै यसको प्रोसेसहरू र कहाँनिर हामी चुक्यौँ र के कुराले गर्दाखेरि चाहिँ यो ठाउँसम्म पुग्यो र प्रश्नहरू उठेको छ भन्ने विषयमा चाहिँ जानकारी गराइदिनु भयो भने राम्रो हुन्छ होला। र आजको नै प्रस्तुतिले चाहिँ हामी स्पष्ट हुन सकेनौँ र सबै।
कसको लागि ल्याइयो र किन ल्याइयो भन्ने कुरा पनि सम्भवतः हामी सबैले थाहा पाइसकेका छौँ, मन्त्रालयलाई अझ बढी थाहा होला। अब यो थाहा पाइसकेपछि हामीले यतिकै छोडिदिने हो कि के गर्ने हो कि, यो जे गर्ने प्रयास गरियो अथवा जे गर्न खोजियो त्यो गर्न खोज्ने व्यक्तिहरूलाई सजायको भागीदारी हामीले बनाउन पर्छ कि पर्दैन, हामीले छलफल गर्ने र यत्तिकै छाडिदिने हो कि, मन्त्रालयको जवाफ मात्रै सुन्ने हो कि, मन्त्रीज्यूको जवाफ मात्रै सुन्ने हो कि, सजायको भागीदारी पनि बनाउने हो हामीले? यतातिर समितिले ध्यान दिन्छ भन्ने मलाई लागेको छ। अब धेरै बोल्नै परेन। अब यो 5-6 महिनामा हामीले समाचारको माध्यममा प्राधिकरणको हस्तक्षेप, हस्तक्षेप, चेक बाँडेका कुराहरू, सेटिङमा कुरा मिलाउनको लागि मन्त्रालयले, मन्त्री आफैले पनि गर्नुभएको काम कारबाहीको बारेमा समाचारमा हरेक दिन जसो हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। मैले फेरि पनि सुरुमा मैले बोलेको शब्द दोहोऱ्याउन चाहन्छु। मन्त्रीज्यूले आउँदै गर्दाखेरि एउटा उद्देश्य लिने हो र त्यो उद्देश्य प्राप्तिका लागि काम गर्ने हो भन्नुभएको थियो। अब यो सबै हेरिरहँदाखेरि हामीले मन्त्रीज्यूको उद्देश्य चाहिँ के हो भनेर कसरी बुझ्ने? हामीले हजुरको उद्देश्यको बारेमा स्पष्ट पारिदिनु होला आज समितिलाई। मैले यति मात्रै भने।
रत्न पार्कमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा अर्को तामझामका साथ कार्यालय उद्घाटन गर्नुभयो। विगतका प्र्याक्टिस हेर्ने हो भने त माननीय गोकर्ण विष्ट यहीँ हुनुहुन्छ, उहाँ मन्त्री हुने बेलामा अध्यक्षता उहाँले सचिवलाई दिनुभएको थियो। अब माननीय मन्त्रीज्यूलाई त्यस्तो के आइलाग्यो कि नेपाल विद्युत प्राधिकरणमै मन्त्रीज्यूको कार्यकक्ष खडा गर्नुपर्ने, यो कुरा नि प्रश्न पारिदिनु पर्यो भन्ने म यो सम्मानित समितिमा सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। तपाईँलाई के त्यस्तो चिज आइलाग्यो सिंहदरबारबाट 2 किलोमिटर नजिकैको पेरिफेरीमा तामझामका साथ अर्को छुट्टै कार्यकक्षको जरुरी पर्यो? त्यो विषय छ। अर्को जगदुल्ला हाइड्रो पावरसँग र त्यसको निर्माण कम्पनी छनौटको विषयमा माननीय मन्त्रीज्यू आफै सक्रिय भएर निर्माण कम्पनीहरूलाई समेत आफ्नो मन्त्रालयमा बोलाएर त्यसपछि यो निर्माण कम्पनी छनौट प्रक्रियामा ठाडो हस्तक्षेप गरेका कारण अख्तियारमा चेकसहित केही निर्माण कम्पनीहरूले मुद्दा हाले र विवाद चर्कँदै जाँदाखेरि माननीय मन्त्रीज्यूको निर्देशन समेत उल्लङ्घन गरेर व्यवस्थापन समितिले ठेक्का प्रक्रिया रद्द गर्यो। यो कुरा हामीले समाचार माध्यमबाट राष्ट्रिय समाचारमा आएका विभिन्न अनलाइन र प्रिन्ट मिडियाहरूमा पढेको समाचार हो। यो कुरा सत्य हो कि होइन र हो भने के त्यस्तो चिज आइलाग्यो कि नियमित ढङ्गले आफ्ना मातहतका इन्स्टिट्युसनहरूले गरेका कामहरूमा हस्तक्षेप गरेर प्रक्रिया नै भङ्ग गर्न पर्ने के त्यस्तो स्थिति रह्यो र त्यो अहिले रद्द भयो भन्ने छ। खास गरिकन डोल्पामा रहेको जगदुल्ला हाइड्रो पावर भनेको राष्ट्रकै एउटा शान हो, खास गरिकन पछाडि परेको कर्णालीका लागि त एउटा मेगा प्रोजेक्ट नै हो। त्यो प्रोजेक्टको निर्माण कम्पनीसँग सम्बन्धित रहेको विषयलाई क्यान्सलेसनको तहमा पुर्याउन जे पर्यो या पुग्यो, यो किन त्यस्तो हुन गएको हो र यसका बारेमा पनि यो सम्मानित समितिमा माननीय मन्त्रीज्यूले स्पष्ट पारिदिनुहुन्छ भन्ने म जोड दिएर भन्न चाहन्छु। त्यसमा त अझ धेरै अरू गम्भीर कुराहरू पनि आएको छ। के कुरा हो, अब आजको दिनमा जगदुल्ला परियोजनाको स्ट्याटस के हो र के हुँदैछ, त्यो क्यान्सलमा त गयो, अरू के हुँदैछ यसका बारेमा पनि यो समितिमा स्पष्ट पारिदिनुपर्छ भनेर म राख्न चाहन्छु। अब अर्को यहाँ दुईटा ठुला परियोजनाहरूका बारेमा छलफल भयो, मैले पनि त्यही राख्न खोजेको थिएँ, यहाँ पूर्व मन्त्रीज्यूले राखिसक्नुभयो। एउटा यो अब कार्यविधि भनेर तपाईँहरूले बनाउनु भयो, यो कार्यविधि पढ्यो भने यति हास्यास्पद छ, माननीय मन्त्रीज्यू अन्यथा नठान्नु होला, मिनिमाइज गर्न खोजेको पनि होइन, तर लागेको कुरा त भन्न पाउनु पर्यो। जनताका प्रतिनिधि भएर यहाँ आइसके पछाडि त स्पष्टसँग कुरा राख्नुपर्छ। यो कार्यविधि पढ्यो भने वास्तवमा यो नेपाल सरकारका जिम्मेवार पदाधिकारीहरूले नै ड्राफ्ट गरेको हो त भनेर प्रश्न उठ्छ। यो कार्यविधि यो विद्युत उत्पादन कम्पनी लिमिटेडका सिओ सरलाई म भन्न चाहन्छु कि तपाईँ जतिको पाँच पाँचवटा परियोजनाहरूको चाहिँ फुल साइकलमा फिनिसिङ गरेर आएको भन्नुभयो, पाँच पाँचवटा परियोजनाहरू सम्पन्न गरिसकेको तपाईँ जस्तो जिम्मेवार अहिले प्रमुख कार्यकारी अधिकृतको लेभलमा हुनुहुन्छ, यति कुरा त थाहा हुनुपर्छ नि। यति ठुला मेगा परियोजनाहरू कार्यविधिका आधारमा जान्छन् कि सार्वजनिक खरिद ऐन अनुसार जान्छन्? सार्वजनिक खरिद ऐन ठुलो हुन्छ कि यस्ता प्रक्रियामा कार्यविधि ठुलो हुने हो? अझ कार्यविधिलाई पनि तपाईँले धेरै हाइलाइट गर्नु भएको छैन। तपाईँले त अघि मन्त्रालयको गाइडलाइन भन्नुभयो, अब मन्त्रालयको गाइडलाइन के हो त्यो हामीलाई थाहा छैन, मौखिक हो कि लिखित हो। म सभापतिज्यू मार्फत मन्त्रालयलाई तपाईँहरूले तल दिनुभएको गाइडलाइन के हो त्यो एकचोटि हामी पढ्न पाऊँ। गाइडलाइन मार्फत गरिएको भन्ने कुरा सिओ सरले भन्नुभएको छ, त्यो गाइडलाइन हामीले अहिलेसम्म अध्ययन गरेको छैन, त्यो पढ्न पाऊँ एकचोटि। र यो किन मैले यति कडा ढङ्गले आलोचना गरेको, यो विद्युत उत्पादन कम्पनी लिमिटेडको सञ्चालक समितिको 81/8/14 गतेको 171औँ बैठकबाट स्वीकृत भएको यो तपाईँहरूको जे कार्यविधि छ, यसको यो मतलब प्रतिस्पर्धामा आउनेहरूको छनौट गर्ने भनेर भनेको छ। खास गरी प्रस्तावकको योग्यता भनेर बुँदा 4मा 4 को कमा के भनिएको छ भने म वाचन गरेरै सबैलाई सुनाउन चाहन्छु।
ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतको पूर्वाधार संरचना सम्बन्धी आयोजना वा कम्पनीको लगानी वा नेतृत्व वा आयोजना व्यवस्थापनमा कम्तीमा 5 वर्षको अनुभव भएको भनेको छ। भनेपछि यहाँ त सर्जिकल सामानको सप्लाई गरेको 5 वर्ष भए पनि हुने भयो यसको लाइसेन्स लिनका निमित्त। भन्दा प्रथम दृष्टिमै यसको के गलत नियत छ भने तपाईँहरू कहीँ न कहीँ हेर्दा झट्टै हेर्दा फराकिलो दायरा बनाएको जस्तो, तर सुविचारित तरिकाले सेटिङ गरेर कुनै न कुनै भित्रतिर चाहिँ तपाईँहरूले तयार पार्नुभएको कम्पनीलाई दिनका लागि यस्तो प्रकारको प्रोभिजन राख्नुभएको छ। तपाईँहरूले त्यहाँ हेरियो भने 6वटा त्यो 4कोमै योग्यता सम्बन्धी प्रस्तावमा चाहिँ 6वटा बुँदाहरू छन्, क ख ग गरेर 6वटा बुँदा छन्। 6वटा बुँदामा कुनै पनि खास गरिकन जलविद्युतको क्षेत्रमा काम गरेको र बनाउन सक्ने विश्वसनीय प्रकारका आधारहरू भएको, अनुभव भएको, लगानीको वातावरण बनाउन सक्ने यस्ता प्रकारका कुनै पनि आधार भेटिँदैन 6वटा। अहिले पढ्नलाई समय धेरैवटा भएन। यसरी हेर्दा प्रथम दृष्टिमा सार्वजनिक खरिद ऐनलाई समेत अवमूल्यन गरेर, तोडेर, उल्लङ्घन गरेर भनी कति तपाईँहरूले भन्ने गर्नुभएको मन्त्रालयको गाइडलाइन कुन हो त्यो हामी पढ्न पाऊँ त्यो, र तपाईँहरूले यो जे मतलब तपाईँहरूले कार्यविधि विकास गर्नुभएको छ, प्रथम दृष्टिमा म दोहोऱ्याएर भन्न चाहन्छु यसभित्र गलत नियत छ, यसभित्र सेटिङको गन्ध आउँछ र यो मूलत यसको चाहिँ दुराशायुक्त प्रकारको स्पिरिट देखियो। र अब यसो भएपछि म के भन्न चाहन्छु भने एउटा कुरा के आएको छैन मन्त्रीज्यूले मतलब सुरुमा भन्दाखेरि भने यदि तपाईँहरू मान्य मन्त्रीज्यू, सभापतिज्यू मार्फत मान्य मन्त्रीज्यू, मन्त्रालय र सिओ सर, यदि तपाईँहरू गुड फेथमा काम गर्नुभएको थियो, असली नियतका साथ तपाईँहरूले काम गरिराख्नु भएको थियो, एकदमै हुटहुटीका साथ राम्रो चाहिँ भावनाका साथ तपाईँहरूले काम गरेको भए यो किन क्यान्सल गरेको, किन क्यान्सल गर्नुभएको, यसको उत्तर चाहियो नि हामीलाई। उतापट्टि जगदुल्लाको पनि निर्माण कम्पनी छनौटको प्रक्रिया तपाईँहरूकै हस्तक्षेपका कारण क्यान्सलेसनमा छ, त्यो एउटा डेडलकको स्थितिमा छ। अनि यतापट्टि पनि यति राम्रा कुरा गर्नुभयो सिओ सर, तपाईँले साराका सारा कुरा देखाउनु भयो, यी जम्मै राम्रो काम गरेको भने हामीले राम्रो गरेका छौँ भनेर तपाईँहरू आफ्नो स्ट्यान्डमा किन बस्नु सक्नु भएन? जब तपाईँहरू पछाडि हट्नुभयो त्यहाँ केही न केही गलत कुराहरू पाकिराखेको भएको हुनाले यो चिज बाहिर आयो। हामीले त सुन्यौँ प्रधानमन्त्री र मन्त्रीजीका बारेमा पनि यसमा चाहिँ मतलब इन्ट्रेस्टहरू बाजियो भन्ने कुरा पनि आएको छ, सारो यो मिडियाहरूमा आएको कुरा हो। त्यसैले यो सरासर गलत छ। तपाईँहरूले पछाडि हटेर क्यान्सल गरेर मात्रै पाइँदैन। मैले भने तपाईँहरू माननीय मन्त्रीज्यू, तपाईँको नेतृत्वमा यो मन्त्रालय आएदेखि डे फर्स्टदेखि आजका दिनसम्म लगातार तपाईँहरू विवादको घेरामा हुनुहुन्छ, प्रश्नहरूको घेरामा हुनुहुन्छ र ठिक ढङ्गले प्रश्नहरूको उत्तर दिनुभएको छैन। यो सरकारलाई ठिक ढङ्गले नियमन गर्ने, अनुगमन गर्ने, यसले आफ्नो लय बिगार्यो भने लयमा फर्काउने, सुशासन कायम गर्ने र परिणाम हासिल गर्ने जिम्मेदारीका साथ जनताका करबाट तलब भत्ता खाएर हामी यो समितिमा छौँ। त्यसकारण म मान्य सभापतिज्यू मार्फत गम्भीरतापूर्वक यस्ता यो समितिमा पनि सबै मान्य सदस्यहरूलाई नै अपिल गर्न चाहन्छु, यी कुराका बारेमा चित्तबुद्धो प्रश्नको उत्तर मान्य मन्त्रीज्यूले नै दिनुपर्छ, अन्यत्र फर्काएर होइन। मिडियाहरूमा आएको कुरा, हामीले थाहा पाएका सूचनाहरूका आधारमा हरेक कुरामा मान्य मन्त्रीज्यूको ठाडो सक्रियता र हस्तक्षेपका कारण यी सबै कुराहरू भएका छन्। मैले अघिल्लो पटक पनि भने, मैले प्रतिनिधित्व गरेकै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा रहेको मध्ये भोटेकोशी 102 मेगावाटको परियोजनामा मन्त्रीज्यू, राज्य मन्त्रीज्यू तपाईँहरू सबै गएर नाजायज प्रकारले हस्तक्षेप गरेर 11 करोड पैसाको चाहिँ नाजायज ठाउँमा तपाईँहरूले हाल्ने भन्नुभयो। त मैले पहिला पनि यो प्रश्न गरेको उत्तर दिनुभएको छैन। हरेक ठाउँमा ठाउँ ठाउँमा हस्तक्षेप गर्ने, सबै इन्स्टिट्युसनल चाहिँ मतलब प्रोसिडियरहरूलाई चाहिँ ब्रेक गर्ने, यस्तो नै कहीँ हुन्छ? यसले देश बन्छ? अहिले भनिराख्नु भएको छ एकदम छिटो नम्बर ल्याउने काम गर्ने गरिराख्नु भएको छ। एकदम नेचुरल प्रोसेसमा गएका इन्स्टिट्युसनहरूलाई ब्रेक गर्ने, ड्यामेज गर्ने, हस्तक्षेप गर्ने, कसैलाई काम गर्न नदिने, आतङ्क सृजना गर्ने, अनि भन्नुहुन्छ समितिमा आएर राम्रो गरेको। त्यसैले तपाईँहरूले भनेको कुरा मिलेको छैन। र म के माग गर्न चाहन्छु मान्य सभापतिज्यू मार्फत भने, यी सबैका मध्ये 102 मेगावाटको मध्ये भोटेकोशीका सबै डकुमेन्टहरू पनि समितिमा झिकाएर हामीले अध्ययन गर्न पाऊँ। उहाँहरूले के कति आधारमा त्यो 11 करोड पैसा उता दिनका लागि निर्देशन गर्नुभएको हो। जगदुल्ला हाइड्रो पावरको निर्माण कम्पनीसँग सम्बन्धित रहेको मन्त्रीज्यूको हस्तक्षेपका कारण चाहिँ त्यो क्यान्सलमा गएको, त्यसको स्थिति के छ, समग्र डकुमेन्ट चाहिँ झिकाएर हामीले यहाँ अध्ययन गरेर हेरौँ र त्यसका बारेमा एउटा ठोस निर्देशन दिउँ। दुई ठुला परियोजनाहरूका बारेमा जे प्रश्न छ अहिले यहाँ आजको हाम्रो एजेन्डा पनि छ, यसका बारेमा पनि कुन जगमा टेकेर तपाईँहरूले दिएको हो? एउटा सामान्य तपाईँहरूले चाहिँ ह्यान्डस्लिप समेत वितरण गर्न सक्नुभएको छैन सिओ सर। कसरी पाँच पाँचवटा कम्पनीका तपाईँले लिड गर्नुभयो? कमसेकम 2 पानाको 2 पेजको या 10 हारका चाहिँ यो कारणले दिएको, यति धारा उपि धारा समातेको भनेर ल्याउन सक्नु पर्थ्यो नि तपाईँले। त्यति त ल्याउनु भएन, केही वितरण गर्नु भएन। ठाडो त्यतिकै बिना तयारी आउनुभएको छ भन्दा तपाईँहरू यति धेरै नेग्लिजेन्स या यति धेरै तपाईँहरू चाहिँ लय बाहिर जानुभएको छ कि यी सबै तपाईँहरूको प्रस्तुति, मन्त्रीज्यूको सिओ सरको प्रस्तुति हेर्दा तपाईँहरूले समितिलाई पनि सामान्य रूपमा लिनुभएको छ। म गम्भीरतापूर्वक मान्य सभापतिज्यू मार्फत मन्त्रालय र सबै यो मन्त्रालयसँग सम्बन्धित रहेका निकायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। समितिलाई ज्यादा अवमूल्यन गर्नुभयो भने, समिति निर्ममतापूर्वक अगाडि आयो भने त्यसबेला तपाईँहरूले हाम्रो निर्ममतालाई थेग्न सक्नुहुन्न। त्यसै अहिले तपाईँहरू जे तयारी गरेर आउनु भएको छ नि यसले त हुँदैन यो। त्यसैले यी सबै कागजपत्रहरू समितिमा झिकौँ, राम्रोसँग अध्ययन गरौँ। नत्र भने अझै मलाई एउटा के आशंका बाँकी छ भने उहाँहरू अर्को चोर दुलो खोजेर कहीँ न कहीँ कानुनमा त फ्लेक्सिबिलिटी या चाहिँ लुजनेसहरू राखेको हुन्छ, त्यहाँबाट छिरेर केही न केही अहिले कार्यविधिबाट गर्न खोज्नु भएको थियो। यदि प्रधानमन्त्रीलाई समेत थाहा दिएर गरे भए यो गइसक्थ्यो। यो ठाडो अलि रुखो कुरा होला। प्रधानमन्त्रीले हस्तक्षेप गरेपछि क्यान्सल भएको, अरू यसमा केही कुरै छैन यहाँ अहिले। र बाँकी अख्तियारसँग तपाईँहरू डराउनु भएको, अरू जति नम्बरका कुरा अरू जम्मै कुरा गर्नु न, यो कुराको यो औपचारिक कुरा, रियल कुरा यो। त्यसैले अझै मन्त्रालयले नाजायज तरिकाका साथ कानुनका अरू लुपहरू लिएर चाहिँ दुरुपयोग गर्ने सम्भावना यथावत रहेका कारण सबै कागजपत्रहरू हाम्रो समितिमा झिकाएर राम्रोसँग अध्ययन गरौँ र त्यसका आधारमा एउटा स्पष्ट निर्देशन गर्न जरुरी छ। त्यो प्रोजेक्ट बन्न नदिने भनेर लाग्नुभएको हजुरको पार्टीको एकजना केन्द्रीय सदस्यज्यू।
मोहनबहादुर बस्नेत।
त्यसपछि 7वटा टावरहरूको मुआब्जा यो सरकारी प्रोजेक्ट भएको हुनाले कम्पनीले गर्ने होइन, हाम्रो जग्गा अधिग्रहणको ऐन अनुसार जिल्ला प्रशासन कार्यालयले गर्ने हो। सबैलाई एकरूपतामा जिल्ला प्रशासन कार्यालयले जग्गा अधिग्रहणको निर्णय गर्यो र त्यो अनुसार मुआब्जा केही 7वटा मध्ये 3टाले मुआब्जा लैजानु पर्ने भयो। अधिग्रहण गरिसकेर टावर बनाएर टावर खडा गरेर खालि ट्रान्समिसन लाइनको तार तान्ने बेलामा अवरोध हुन गयो। यदि उहाँहरूले नपाएको अन्यायमा परेको हो भने ती 7जना टावरवालाहरूले त डे फर्स्टमा टावर गाड्न दिँदैन नि, आफ्नो जमिनको कुराको चाहिँ कुरा नमिलिकन भन्दा त्यहाँ टावर यो कृत्रिम प्रकारको विषय हो। अरू अझ डिटेल चाहिन्छ भने हामीलाई हतार परिसक्यो, त्यसकारण यो सबै कृत्रिम कुरा हो। अब जहाँसम्म यो के अरे सिएसआरको चाहिँ कुरा र अनि प्रभावित क्षेत्रको कुरा छ, अहिले त्यही वडामा सब स्टेसन बस्न गएको छ नेपाल विद्युत प्राधिकरणको। पहिलाको स्टडी अनुसार चाहिँ पारिपट्टि राम्चे गाविस भन्ने ठाउँमा हो, त्यही बाह्रविसे गाविस नगरपालिकाको 9 नम्बर वडामा। पछि अब विविध कारणवश त्यो चाहिँ उतापट्टि बस्न गयो भन्दा सब स्टेसन बस्न गएका कारणले त्यो चाहिँ ठाउँ प्रभावित हो भनेर उहाँहरूको दाबी हो, त्यो जायजै कुरा हो, ठिक छ। अब सिएसआरको बजेट पाउने भने एउटा वडाले अन्त पाएको भनेको कसैले 1 करोड 75 लाख पाएका छन्, कहिले 2 करोडसम्म पाएका छन्, हेरिए 11-11 करोड सिएसआरको बजेट कसरी गयो त मान्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यू? मेरो प्रश्न हजुरलाई एकछिन बाटोको कुरा गर्नु हो, अर्को कुरा म प्रश्न गरिदिन्छु। हजुरको पार्टीको नेताजी मन्त्री भएका बेलामा अमुक ठाउँमा हस्पिटल बनाउँछु भनेर घोषणा गर्नु, उहाँको कार्यकालमा हस्पिटल बनेन। किन बनेन? स्वास्थ्य मन्त्रालयका चाहिँ साथीहरूले अध्ययन गर्न जानुभयो र त्यहाँ ट्रमा सेन्टर चल्दैन, क्याचमेन्ट एरिया सानो भएको कारणले त्यो हस्पिटलमा हाम्रो लगानी ज्यादा पर्न जान्छ र भोलि त्यो चाहिँ सो अनुसारको पब्लिकको फ्लो नहुँदाखेरि हस्पिटल चल्दैन भनेर फिजिबिलिटी हुन सकेन। नभएपछि उहाँको आफ्नो चाहिँ मतलब घोषणा गरिसकेको कुरा प्रेस्टिजियस भयो भनेर अहिले तल आशंका के छ भने, म त्यही क्षेत्रको जनप्रतिनिधि हुँ, आफ्नै पार्टीका मन्त्रीलाई प्रभावमा लिएर उसलाई दबावमा दिएर मैले चिलिमे जलविद्युत परियोजनाको सिओसँग भेटेर कुरा गरेको छु, गएर उहाँकै अफिसमा गएर कुरा गरेको छु। मन्त्री र राज्य मन्त्रीले कडा निर्देशन दिएको, त्यस बेला कुलमानजी पनि नबोलेपछि बाध्य भएर यो गर्न पर्यो भनेर जवाफ दिनुभएको छ मसँग उहाँले। यसरी हेर्दा यहाँ पब्लिकको पैसा छ, स्थानीय पनि त्यहाँ 3वटा 4वटा पब्लिक कम्पनी बनाएर जग्गावालाहरूको छुट्टै कम्पनी बनाएर पब्लिकका पैसाहरू परेर बनेको छ। नेपाल विद्युत प्राधिकरणको सेयर छ, कर्मचारी सञ्चय कोषको पैसा छ र कर्मचारी सञ्चय कोषको चाहिँ मुख्य ऋण लगानी हो भन्दा यस्तो प्रकारको संवेदनशील परियोजनामा 1 करोड होइन, 1.5 करोड होइन, सिएसआरको ठिक छ, 11-11 करोड पैसा दिनका निमित्त हजुरहरूलाई अलिकति पनि माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, अलिकति पनि संवेदनशीलता आएन? त्यसो भने मैले दबाब दिएँ भने म अर्को एउटा डिमान्ड, म त्यो क्षेत्रको सांसद, त्यहाँका जनताले मलाई जनप्रतिनिधि बनाएको, म एउटा अर्को विकासको माग गर्छु। ल 15-18 करोडको एउटा कभर्ड हल बनाइदिनु पर्यो, तल चाहिँ बस पार्क बनाइदिनु पर्यो। पब्लिकले अर्को के मागेका छन् भने सिँचाइ मागेका छन्, जहाँ त्यहाँ चाहिँ के अरे मतलब सब स्टेसन बसेको छ, ठुलो हाम्रो खेती किसानको चाहिँ लागि समस्या भयो भन्ने छ। सब स्टेसन बसेर गाउँलेहरूको चाहिँ जमिन जम्मै बगेको छ, त्यसको वेट बढी भएर यो प्रोटेक्सन चाहिँ गर्न नपर्ने, त्यो बनाइदिनु नि त त्यसो भए।
म यसको जवाफ भनौँ।
त्यसकारण मेरो गम्भीरतापूर्वक कुरा के हो भने माननीय मोहनबहादुर बस्नेतजीको घरमा बसेर मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, अरू सबै उच्च पदस्थ अधिकारीहरू चाहिँ बसेर चिलिमे जलविद्युत कम्पनीका चाहिँ सिओ लगायतका कर्मचारीहरूलाई जबरजस्त दबाब दिएर हामी बाध्य भएका हौँ भन्नुभएको छ र यो अझै विचाराधीन अवस्थामा छ, पैसा गएको पनि छैन। म सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यू र राज्य मन्त्रीलाई के अनुरोध गर्छु भने यस्तो नाजायज काम नगरौँ, त्यो सबै पैसा गएको पनि छैन।
म अलिकति भन्छु अनि तपाईँ।
सिएसआरबाट पाउनु पर्ने 1 करोड 75 लाख या 2 करोड कति हो त्यसको अरू वडाले पाएछ र त्यो वडाले पाउनुपर्छ, दिनुपर्छ। बाँकी अरू कुरा चाहिँ कर्मचारी सञ्चय कोषको, विद्युत प्राधिकरणको र पब्लिकको सेयर भएको हुनाले संवेदनशीलता व्यक्त गर्नु। लिएर गएको कुरालाई चाहिँ मैले खुब राम्रो काम गरेँ भनेर उल्टो आफै आत्मरति नि राज्यमन्त्रीज्यू। मैले भने 7वटा पोलका टावर गाड्दासम्म क्षतिपूर्ति माग्न किन नआएको? 7वटा पोल त हजुरहरूले अहिले गाडे होइन नि, 7वटा पोल गाडिसकेर तार टाङ्ने दिन अवरोध गरे हो। यो तथ्य त तोडमोड गर्नु हुँदैन नि।
तार त उसै छैन,
एकछिन राज्यमन्त्रीज्यू, 7वटा पोल गाड्दासम्म त्यो त एकै रातमा गाडिएन होला नि। 7-7वटा पोल गाडेर ठडिएर सारा बनेर तार तान्ने दिनमा रोकेको। 7वटा पोलका चाहिँ जग्गावाला हिस्सेदार सबै मान्यजीका चाहिँ दाजुभाइहरू हुन्, गएर हेर्नुहोस् त्यो सबै कुरा। दर्जन पटक बसेको छु मैले भने, म 2 पटक त्यसको बोर्ड सदस्य हो। अर्को कुरा राज्यमन्त्रीज्यू, टावरका कारण होइन, टेस्ट टनेलको टेस्टमा टेस्टिङ वाटर हाल्ने बेलामा घट्टा जत्रा घुम्ने पानी जत्रा चाहिँ 3 ठाउँमा भ्वाङ परेर त्यसको क्वालिटीको प्रश्न छ, मैले पहिला नै उठाएको छु, त्यस कारण अहिले नचलेको। तपाईँले अहिले तार टाङ्ने त 3 दिनको कुरा हो, तार टाङ्गिसक्यो, खोइ त बत्ती आएको। अहिले जे भन्नुभएको छ नि त्यसको क्वालिटीको शङ्का छ त्यहाँ, त्यो कक्षका पालादेखि आए हेरौँ भन्दा तारका कारण होइन, तार त 3 दिनमा टाँगिन्थ्यो, 7वटा पोल खडा नै थियो। अहिलेलाई भनेको अडिटमा चाहिँ के अरे टेस्टिङ वाटर हाले पछाडि 2 ठाउँमा घट्टा जत्रा पानी गए, 2 कि 3 ठाउँमा, त्यस कारणले अहिले फेरि उहाँहरू चाहिँ त्यहाँ प्रोटेक्सन गरिराख्नु भएको छ, त्यस कारण नभएको। र यो सरासर तपाईँहरू जस्तो जिम्मेदार पदमा बसेर मेरो मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, मेरो कुरा के हो भने सिएसआरको पैसा दिनुपर्छ, तागत छ भनेर, पहुँच छ भनेर शक्तिमा बसेर शक्तिको दुरुपयोग गर्नु हुँदैन।
यसो छ
मन्त्री राज्य मन्त्रीज्यूले शक्तिको दुरुपयोग गर्नुभयो, अहिले पनि मेरो दाबी छ, नभए मेरो यो जिकिर हो, दाबी हो, यसमा तपाईँहरूको आपत्ति छ भने जाउँ न त, ल मान्य मोहनबहादुर बस्नेत लिएर हिँड्नुहोस्, म पनि जान्छु, स्थलगत रूपमा जाउँ न, ल यो समिति जाओस् मान्य सभापतिज्यू, यसो तोडमोड गर्न पाइन्छ?
ठिक।
शक्तिको दुरुपयोग गरेर तपाईँले हस्पिटलमा पैसा लैजानु भएको छ, तपाईँ साँच्चै सेवा गर्ने हो भने मन्त्रीजी राज्यमन्त्री हालिदिनुहोस् न, त्यो बाह्र विषयको हस्पिटललाई हालिदिनुहोस् न, 20 करोड यसपालि तपाईँहरू सरकारमा हुनुहुन्छ, त्यसपछि स्याबास भन्नुला, जनता ल्याएर नागरिक अभिनन्दन गरौँला। म पब्लिक कम्पनीको कर्मचारी सञ्चय कोषको पैसालाई हिनामिना गरेर तानेर ल हस्पिटलमा हालेर बहादुरी काम गरे भन्नुहुन्छ नि, यहीँनिर गलत हो। यो कुरा मैले बोले होइन, यो कुरा त्यहाँका क्षेत्रका जनताले मलाई भन्या हुनाले मैले यहाँ भन्या हो, यो कुरा तपाईँहरूले करेक्सन गर्नुपर्छ।
स्पष्ट पार्न पनि सकिएको छैन। यसमा चाहिँ ध्यान जाओस् भन्ने भनाइका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
एपेक्स बडी भनेको चाहिँ विद्युत उत्पादन कम्पनीको सञ्चालक समिति हुन्छ। सञ्चालक समितिको अध्यक्ष मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको। त्यसपछि आजको दिनमा हामीसँग चाहिँ अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सेयरको रोटेसनल रूपमा एकजना सञ्चालक हुनुहुन्छ र त्यो सन्दर्भमा चाहिँ अहिले चाहिँ कानुन मन्त्रालयको चाहिँ कानुन भनौँ न सहसचिवज्यू हुनुहुन्छ भने एसआइडिसिएलबाट जुन नेपाल सरकारको वित्त सम्बन्धी भनौँ न लगानी सम्बन्धीको एउटा चाहिँ संस्था कम्पनी छ, त्यसको सिओ अर्थात् त्यहाँको चाहिँ एकजना कार्यकारी पनि यहाँ सञ्चालक समितिमा हुनुहुन्छ। त्यस्तै गरेर दुईजना स्वतन्त्र चाहिँ सञ्चालकज्यूहरू हुनुहुन्छ र एकजना एनइएबाट चाहिँ म्यानेजिङ डाइरेक्टर चाहिँ त्यहाँ सञ्चालक समिति अनिवार्य रूपमा भनौँ न उहाँ चाहिँ कुनै रोटेसन नभएर त्यसरी हुनुहुन्छ। यसरी 7 जनाको बढी छ र म कार्यकारी प्रमुखको जिम्मेवारी भनेको त्यो एपेक्स बडीले बडीमा कुनै कुराहरू चाहिँ प्रस्ताव लिने र बडीसँग छलफल गरिसके बडीले निर्णय गरेको आधारबाट त्यसलाई कार्यान्वयन गर्ने मेरो जिम्मेवारी हो। सो अनुरूप र त्यसपछि कार्यान्वयन गरिसकेपछि त्यसको रिजल्टहरू मैले चाहिँ त्यो बडीलाई चाहिँ रिपोर्टिङ गर्ने वा प्रतिवेदन दिने हो। त्यही सन्दर्भमा यो लगानीको सन्दर्भमा जहाँसम्म लाग्छ अलिकति यो जुन अब अलिकति यो प्रक्रियागत रूपमा हेर्दाखेरि पहिलो कुरा फ्री सेयरकै बारेमा अलिकति म कुरा गर्छु।
अब हामीले प्रबन्ध, मैले अघि अलिकति यहाँहरूलाई के निवेदन गरेँ भने प्रबन्ध हामीसँग भएको मौजदार अहिलेको चाहिँ कम्पनीको भनेको प्रबन्ध पत्र नियमावली नै हो। त्यो सन्दर्भमा प्रबन्ध पत्रमा जुन व्यवस्था थियो दफा 5 को उपदफा 14 र 15 मा त्यसमा चाहिँ एउटा जोइन्ट भेन्चर कम्पनीमा जान सकिने र सिमिलर चाहिँ एउटा चाहिँ उद्देश्य भएका कम्पनीहरू जो कोहीसँग जान सकिने स्वदेशी वा विदेशी भन्ने भए हुनाले त्यो पार्टमा हामी जान सक्छौँ कि सक्दैनौँ। नेपाल सरकारको लगानी भइसकेपछि मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि कम्पनी भइदिए आफ्नै बडीले मात्र सिधै गर्थ्यो, त्यहीँ गइन्थ्यो। तर त्यो नभएर नेपाल सरकारको लगानी भइसकेपछि हामीले चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा त्यसको चाहिँ मार्गनिर्देशन के हो, यो अनुरूप जान अगाडि बढ्न सक्छौँ सक्दैनौँ भनेर हामीले चाहिँ चिठी पठाइसकेपछि त्यहाँबाट मन्त्री स्तरीय चाहिँ स्वीकृति तिमीहरू चाहिँ यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भनिसकेपछि त्यो एउटा पार्ट चाहिँ हामीले नेपाल सरकारको एउटा प्रतिनिधिमूलक भने पनि वा हाम्रो तालुक मन्त्रालय भने पनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको हामीले चाहिँ नीतिगत मार्गनिर्देशनलाई पाइसकेपछि त्यो नीति मार्ग निर्देशन र प्रस्तावहरू अगाडि चाहिँ हामीले चाहिँ लगानी खोज्ने सन्दर्भमा अगाडि जानुपर्छ भनेर एउटा प्रस्ताव बडीमा लैसकेपछि बडीले अर्थात् बोर्डले चाहिँ निर्णय गरिसकेपछि सो अनुरूप कार्यविधि बनाउने कुरा मैले यहाँलाई अघि पनि निवेदन गरेँ। तिनजना हामीहरूले गऱ्यौँ आफ्नो आफ्नो ठाउँमा विज्ञता भएको हिसाबमा। र हाम्रो मैले अब यो सबै गर्दै जाने सवालमा सबै धेरै चाहिँ एक्टरहरू वा जिम्मेवार मान्छे हुँदै गर्दा म कार्यकारी अधिकृतको नाताले मैले चाहिँ यहाँ भन्दै गर्दाखेरि कतिपय जिम्मेवारी चाहिँ मैले गरेका सबैको सन्दर्भमा यो एउटा चाहिँ मैले क्ल्यारिटी मैले बुझेसम्म हो र यसमा कतिपय क्ल्यारिटी अब आउला नआउला त्यो फेरि फरक होला।
मन्त्रालयले कुरा राख्नु कि कुरा राख्नु भइहाल्छ।
किनभने कार्यविधि बनाउँदै गर्दाखेरि हामीसँग एउटा उपसमिति छ, उपसमितिमा हामी तिनजना बसेका छौँ। बसिसकेपछि अब वित्तको पनि वित्त सम्बन्धी हेर्ने भनेर चाहिँ बसेका छौँ, कानुनी एरेन्जमेन्टको कानुनको पनि बसेका छौँ र मैले यहाँहरूलाई निवेदन दिएको गरेको अघि म पनि एउटा बसेको छु। हामीले छलफल गर्ने सवालमा खास चाहिँ हामीले जो क्राइटेरिया हजुरहरूको यहाँ आएको पनि छ, मैले त यो क्राइटेरिया हामीहरू सबैले चाहिँ एउटा नवीनतम र राम्रो खालको भयो भन्ने छ हामीले
मन्त्री स्तरीय के निर्णय गर्नुभयो
नीतिगत मार्गदर्शन मात्रै दिएको।
मानिरहेको छौँ। किनभने म यहाँहरूलाई एउटा निवेदन के गर्छु भने एउटा कुनै क्राइटेरियामा हामीले के राखेको छौँ भने वर्षको ट्रान्जेक्सन चाहिँ 10% मिनिमम भयो भने यति नम्बर भनेर एउटा चाहिँ हामीले राख्यौँ।
त्यो भन्नुभयो।
अब 10% भनेको मुगु कर्णालीको के अरे किमाथाङ्गाको सन्दर्भमा 23 अरब, यदि 25 र 75को चाहिँ कम्पोजिसन लोन र इक्विटीको हो भने 25% 93 80को चाहिँ भनेको 23 अरब समथिङ हुन्छ र त्यसको 10% भनेको 2 अरब 30 करोड हुन्छ। र अहिले हामीले लगानी खोज्ने सवालमा यहाँ जुन सेटिङको पार्ट आएको छ, म चाहिँ यसमा मेरो आफ्नो तर्फबाट भन्ने हो भने म यसलाई चाहिँ एग्री गर्दिनँ र म एर्ग्युमेन्ट के गर्न चाहन्छु भने 2 अरब 30 करोड रुपियाँ ट्रान्जेक्सन नहुने नेपालमा चाहिँ लगानीकर्ताहरू चाहिँ कतिजना छन् भन्ने कुरा जो कोहीले पत्ता लगाउन सक्छ। मलाई लाग्छ 500 भन्दा बढी मान्छेहरू छन् भने कार्यविधि र टेन्डरको सेटिङ, मैले भन्न खोजेको कुरा के छु भने टेन्डर एउटा पर्टिकुलर टाइमको लागि हुन्छ, त्यसपछि सकिन्छ। कार्यविधि सधैँलाई चाहिँ फ्लोट हुने हो र सधैँ हामीले चाहिँ फ्युचरमा हाम्रोमा र भोलि पछि पनि जान सक्छ। तर कार्यविधि बनाइसकेपछि त्यसमा भएका राम्रा वा नराम्रा कुराहरू भोलि बिस्तारै चाहिँ परिमार्जित ढङ्गले जाने कुरा एउटा पाटो छ। त्यसैले सेटिङ र सेटिङ हो र होइन भन्ने कुरा 2 अरब 30 करोड रुपियाँ मैले भन्दैछु र 15% सम्मको लागि एउटा अर्को मार्क थपेका छौँ हामीले। 15% भनेको 3.5 अरब हो। अब यो मार्केटमा 15 दिनसम्म कसैलाई चाहिँ फ्लोट गरिसकेपछि मैले अघि चाहिँ मन्त्रीज्यू सीता गुरुङज्यूको अलिकति म गर्छु, हिजो आजभन्दा 15 वर्ष अगाडि एउटा सूचना चाहिँ 45 दिन वा 30 दिन गरिन्थ्यो जति बेला नेट थिएन। तर आजको दिनमा आइपुग्दाखेरि हामीले चाहिँ त्यही छ भनेर हामीले एउटा स्टेरियोटाइपले तरिकाले वा चाहिँ कुनै खरिद, अहिले नै मैले भनेको खरिद उसमा चाहिँ कुनै त्यसमा छ होला, हामीले पनि युआई कतिपय कुरा गर्दाखेरि 15 दिन पनि फ्लोट गरे हुन्छ। त्यसैले गर्दाखेरि हामीसँगको क्राइटेरिया के छ भने 4वटा 5वटा कुराहरू छ। नेटवर्थ छ, कुनै पनि कम्पनीले पेस गर्ने नेटवर्थ भनेको चाहिँ अडिट भइसकेको हुन्छ असोज 15सम्म। हामीले अहिले सूचना निकाल्दै गर्दा वा अलरेडी कसैले स्पेसल अलरेडी चाहिँ डिफाइन भइसकेको हुनाले वा अडिट भइसकेको हुनाले त्यो डाटा दिने उसले कसैले बिचमा म्यानिपुलेसन यति पैसा र उति भन्न पाउँदैन नेट उसको ट्रान्जेक्सनको सवालमा। त्यस्तै नेटवर्थ कुनै मान्छेको कति चाहिँ सबै खर्च गरेर नेटवर्थ कतिको पोजिटिभ अर्थात् कति लेभलको छ भनेर गर्ने सवालमा जस्तो मैले केमथाङको हिसाब यहाँलाई गरेँ भने हामीले 20% वा समथिङ कति राखेको छ, त्यसमा राख्दै गर्दा 20 अरब के अरे 8 अरब हुन्छ। नेटवर्थ 8 अरब हुने कुरामा एकजना मान्छे वा दुईजना मान्छे बाहेक अरू कोही हुँदैनन् भन्ने लाग्छ कि लाग्दैन? यो पार्ट्स रिसर्च गरौँ। जुन अहिले राखिएका क्राइटेरिया छ, एकजना दुईजना वा तिनजनालाई मात्र वा पाँचजना कतिलाई सेटिङ गर्दाखेरि त एकजना दुईजना एकजनाले मात्र पाउने होला, तर कतिजनाले त्यो चाहिँ एप्लिकेबल हुन्छ लगानीमा भन्ने कुरा, त्यो कुरा हेर्नुपर्छ र रिसर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि यसमा पनि मेरो चाहिँ के हो भने यो जेनरली जो कोहीले गर्न सकिने, तर इच्छा शक्ति हुनु पर्यो मान्छेको आउने कुरामा।
भर्खरै उहाँहरूलाई दिनु पऱ्यो, 66 फोन गर्नुपर्छ।
त्यसले गर्दा अर्को कुरा मैले ऊर्जा, पर्यटन, शिक्षा भनेर वा हाइड्रो भन्ने कुरा आएको छैन, यसलाई लाइटली लगियो भन्ने छ। म यहाँहरूलाई फेरि के निवेदन गरौँ भने आजसम्मको हाम्रो टाइमलाइनमा हेर्ने सवालमा कुनै पनि विदेशमा ठुलो लगानीमा लगानी डाइभर्सिफिकेसन पनि हुन्छ। ऊर्जालाई 100% वा ऊर्जालाई फुल मार्क्स वा सर्टिन दिँदा हाम्रो अनुभवमा त भोलि चाहिँ विचारमा वा चाहिँ उसमा चाहिँ क्लास ऊ आउला, विमति आउला, तर हाम्रो भनाइ के हो भने एउटा ऊर्जा मात्रै राखिरहँदाखेरि ऊर्जासँग काम गर्दै जाने सवालकै मात्रै ले चाहिँ यो हाइड्रो पावर नेपालकै सन्दर्भमा पनि छ कि वा डाइभर्सिफाई पनि भएको छ भन्ने कुरा हामीले छलफल गरेको। फर इक्जाम्पल आज जस्तो एउटा हेल्थ हस्पिटल चलाउने मान्छेहरू हिजो कुनै अर्को पेसाको मान्छेले आज अरबौँ हस्पिटल चलाएर बसिरहेको छ। हिजो एउटा मान्छे शिक्षामा काम गर्ने मान्छेले आज हाइड्रो पावर चाहिँ 100 मेगावाटको बनाएर बसेको छ, सिधै डाइभर्सिफाई भएको छ। कुनै हिजो उसको अनुभव छैन, कुनै पनि छैन, तर उनीहरूले सक्सेसफुली गर्छ। निलगिरीको मैले उदाहरण दिँदैछु, किन अनुभवबाट सबै कुराहरू हुँदै जाने हो। निलगिरी हाइड्रो पावरको जस्तो मैले हेरेको।